विज्ञानले त्यहाँ देखिन भन्दै हुनुहुन्छ।
फेरि फर्स्टचोटि हो उहाँहरूले त।
मान्य सदस्यज्यूहरू, महालेखाका प्रतिनिधिज्यू, स्वास्थ्य र सामाजिक मन्त्रालयको लेखा प्रदायक अधिकारीज्यूहरू, आज हाम्रो गण्डकी प्रदेश सार्वजनिक लेखा समितिको 56औं बैठकमा छौँ। हामीले आजको कार्यसूचीमा गण्डकी प्रदेशको स्वास्थ्य विकास मन्त्रालय, स्वास्थ्य मन्त्रालय र सामाजिक मन्त्रालय गर्छौँ र यो बैठक प्रारम्भ भएको म घोषणा गर्दछु।
माननीय सभापतिज्यू, माननीय सदस्यज्यूहरू,
परेन भूमिका राख्नु तपाईँले।
र स्वास्थ्य मन्त्रालयका पालिका विकास सचिवज्यू, महालेखा परीक्षक कार्यालयका पालिका निर्देशकज्यू र सम्पूर्ण साथीहरू, आज हामी सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालय अन्तर्गतको दफावार छलफलमा छौँ। 80-81 को जुन भएका आर्थिक कारोबारहरूको कुरालाई मात्रै हामी योमा समावेश गर्छौँ। र अब म बजेट खर्च मात्राबाट चाहिँ बजेट खर्च 80-81मा सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालय अन्तर्गत चालुतर्फ 66.44% र दीर्घतर्फ 69.49% खर्च भएको छ। अब 3 नम्बरमा हेरौँ। 3 नम्बरमा वार्षिक मित्रता कार्यक्रम। प्रदेश सरकारको यो वर्षको वार्षिक मित्रता कार्यक्रममा समावेश कार्यक्रममध्ये प्रदेश मातहतका खुला विद्यालय, दूर विद्यालय, आवासीय विद्यालय सञ्चालन गर्न स्थानीय तहलाई प्रोत्साहित, सामुदायिक र निजी शैक्षिक संस्थाबाट सञ्चालन गर्ने विषयहरूमा एक
टेरेस गरेको तपाईँहरूलाई पनि पत्रिका पनि डिपिआर पनि बनाउने
स्याङ्जा र तनहुँ पनि हो,
त्यसमा चाहिँ बजेट भएको छैन, केही पनि कार्यक्रम तनहुँको डिपिआर फाइनलाइजेसन छ, के अरे स्याङ्जाको चाहिँ फेरि गर्नुपर्ने भयो डिपिआर पहिला बनाएको छ 3 वर्ष अगाडि, फेरि अझै लागत बढाएर फेरि गर्नु, त्यो बिल्डिङ नबनिकन चाहिँ त्यसमा चाहिँ गरेको
स्वास्थ्य मन्त्रालय
कुन ठाउँ स्पोर्ट केही भनेको
जिल्ला अस्पताल।
जिल्ला
हस्पिटल
ए जिल्ला
हजुर प्रादेशिक अस्पताल।
एकचोटि त त्यो हामीले हेलुङमा पनि गर्ने भन्ने जस्तो कुरा पनि उठाएको थियो एकचोटि त हामीले।
चर्चा त चलिरह्यो तर काम
चर्चा भयो, त्यो त्यतिकै गयो क्या। हेलुको जुन हेलुङमा छ नि एउटा हस्पिटल छ नि स्याङ्जाको अहिले, त्यसलाई नै ट्रामा गर्ने भन्ने कुरा चर्चा चलिरहेको कुरा भएको थियो।
ट्रमा चाहिने अनि हस्पिटल चाहिने
त्यो लुम्बिनी त्यो टाइपको कुरा गर्नुभयो जस्तो लाग्छ मलाई। त्यो त्यतिकै हरायो त्यो।
अरूमा भएको छैन भनेको त्यो ट्रमा सेन्टर भनेर अरू त्यो जुन सेन्टरको कन्सेप्ट छ, सेन्टर नभए पनि त्यो युनिटको रूपमा लगभग अलिकति स्ट्राटेजिक ठाउँहरूमा विशेष गरी त्यो दुर्घटनालाई टार्गेट गरेर त्यो अलिकति सानो स्केलको युनिटहरू बनाउने हो।
हो,
ट्रमा सेन्टर भन्दा अलिक ठुलो हुन्छ त्यो, अब काठमाडौँमा मात्रै छ। त्यो हिसाबले त्यो युनिटको रूपमा हस्पिटलसँग इन्टिग्रेट गरेर
तर वास्तवमा स्याङ्जालाई एकदम अति आवश्यक छ कि, किनभने तपाईँको स्याङ्जामा त्यो बाटो त्यस्तो छ, एउटा हाम्रो होइन सडक त्यस्तो छ, त्यो वरिपरि फेरि त्यो खालको अस्पताल पनि छैन, दुर्घटना बढी हुने सम्भावित एरिया पनि त्यो नै हो, किनभने त्यो बाटोको उसले गर्दाखेरि टर्निङ पोइन्टहरूले गर्दाखेरि होइन, त्यो चाहिँ इम्पोर्टेन्ट छ।
स्याङ्जा छ।
त्यो चाहिँ प्रमुख प्राथमिकता राखेर चाहिँ तपाईँहरूले चाहिँ एउटा जल्दी नै बनाउनु
यो आलोमा ट्रमा सेन्टर पनि बनाएको छ नि, भयो त प्राथमिक ट्रमा केयर
त्यो भनेको अहिले धौलागिरीकै हो, त्यो धौलागिरीमा छ।
यो आलोमै छ नि एउटा ट्रमा सेन्टर
ए धौलागिरी एउटा
के हो यो ट्रमासँग एउटा बुद्धिमान चाहिँ ट्रमा के भन्ने छ नि के भन्ने
त्यो ट्रमा सेन्टर नभए पनि जुन हाम्रो दुर्घटनाहरू हुनेलाई त्यहाँ युनिटको रूपमा म्यानेजमेन्ट गर्ने
म्यानेजमेन्ट हाई
त्यो किन सुरु भएन? त्यो सुरु नै भएन।
होइन, सुरु नै नभएको भन्न त मिलेन कि त्यो हस्पिटलबाट गइरहेको सेवालाई त्यसलाई सुदृढ गर्ने हिसाबले।
त्यो कुनै छैन, त्यहाँ कुनै सेन्टर स्थापना भएको केही पनि भएन।
भएको छैन, बनिएको
बजेटै कायम छ, पनि छ, उसमा पनि छ, तर कायम किन भएन?
मान्यज्यूले बागलुङको राख्नुभएको कुरा
मुक्तिबाङको राख्नु
त्यो चाहिँ लार्ज स्केलमा
सुविधा योजना आए जस्तो लाग्छ त्यो कार्यक्रम बजेट भएको छ।
छ, त्यो 20 लाख करोडको बजेट छ नि।
रिपोर्टमा राख्ने भन्ने कुरा थियो, चल्यो। हामीलाई खास भन्यो भने यस्तो छ, ट्रमाको महत्त्व बढी छ होइन।
इमर्जेन्सी हुन्छ, अर्थको
अब यो हाइवे केन्द्रित चाहिँ एक्सिडेन्टहरू हुनेलाई हो।
बजेट छ, 20 लाख करोड कार्यक्रम किन लागेन?
अब यहीँ पोखरा राखेर हुन्छ कि ट्रमा खास भन्ने वार्निङलाई हस्पिटल चाहिरहेको छ, ट्रमाभन्दा हस्पिटल चाहिरहेको छ।
तत्कालको लागि हस्पिटलसम्म
नेपाली कालीचरण
होइन, हामी
साझा विषयमा चाहिँ
मधुमेहहरू
स्याङ्जामा जिल्ला हस्पिटल सबैतिरबाट पाइनुपर्छ।
पहिलाको कन्सेप्ट
ट्रमा युनिट भयो भने राख्दा राम्रो हुन्छ।
हो नि,
हस्पिटल भएको त हस्पिटल छँदैछ नि, त्यस्तो विचार गरिहाल्छ नि।
सेन्टर नभए नि युनिट भयो भने राख्दा राम्रो
इमर्जेन्सी र
ट्रमा केयर युनिट के भन्छ
ट्रमा युनिट के ट्रमा युनिट
ट्रमा केयर
हजुर
राख्दा राम्रो
युनिट त्यही हस्पिटलभित्र भए नि हुन्छ।
त्यहीभित्र
त्यहीभित्र
किन भन्छ
स्याङ्जाको
पहिला चाहिँ हस्पिटल आवास
होइन, नभएको भने ठ्याक्कै डिटेल
अपाइमा छ नि, बिचमा बिरामी ल्याउन नि गाह्रो छ।
यहाँ ल्याउनु मान्छे डाइरेक्ट ल्याउँछ।
त्यहाँ चाहिँ ऊ हस्पिटलसँग गयो
गइहाल्छ
होइन।
डाइरेक्ट।
अलिक धोलोमा अलिअलि चर्को बनाउनु पर्ने भयो।
त्यहाँ बुझाउँदा अब किन गर्छ, भर्खर सुरु भएको प्रादेशिक
सुरु भएको त अब एक वर्ष भइसक्यो नि।
बुर्तिगाम भर्खर एक वर्ष भयो प्रादेशिकमा भएको।
एक वर्ष भएपछि अर्को वर्ष काम गर्ने।
इन्डोर नगरेर भर्खर इन्डोर चल्दैछ त्यहाँ होइन, अब मान्छे हिँड्नु त्यो भएर अब बुझेर के अरे ट्रमा युनिट के
होइन, यो आर्थिक वर्ष र अर्को वर्ष सुरु गर्ने भन्ने छ र कलेजको सरकार कस्तो कुरा गर्नु
यसमा छ।
यो वर्षमा भएका कुरोहरू हस्पिटलले गरेको छ, त्यो कति गरेको छ भनेर
होइन, मैले बुझेँ कि यो आर्थिक वर्ष सुरु गर्ने अर्को वर्ष गर्ने जस्तो कुरा गर्नुभयो कि उहाँले। स्वास्थ्य संवेदनशीलता त्यस्तो गरिदिन पर्ने हुन्छ र हजुर नयाँ आउनुभयो छुट्टै कुरा हो, थाहा भएन भन्नु न।
थाहा भएन, अब यो आर्थिक वर्ष 3 महिना बाँकी छ, त्यसमा गर्न सकिन्छ।
मन लाग्दा गर्ने, मन नलाग्दा नगर्ने, त्यस्तो हुन्छ।
त्यो होइन, अब नीति योजना
नीतिमा
यस्तो भयो मान्यज्यू, उहाँहरूले अब यहाँ हेरेको भएन, यो वर्षको रनिङको निम्ति मन्त्रालयमा बसेर छलफल गर्नु।
यो मात्रै
धौलागिरी हस्पिटलको लागि चाहिँ अस्ति म जाँदा त्यहाँ यही विषयमा छलफल भएको थियो। अध्यक्षज्यू अनि
मन्त्रीजी आउनु भएन, जिल्लाकै मन्त्री हुनुहुन्छ, खै कहाँ जानुभयो?
मन्त्रीलाई बोलाएकै छैन।
समिति उपसमिति बनाएर काम गर्दैछ। त्यो पनि 5-6 वर्षदेखि थोरै थोरै बजेट विनियोजन हुँदा पनि धौलागिरीमै त्यो एउटा सानो युनिट पनि इस्टाब्लिस गर्न सकिएको छैन भने बाहिर त्यो अलिक लार्ज स्केलमा केही बजेट थप गरेर एम्बुलेन्स सहित इमर्जेन्सी सेवा र अर्थो सेवालाई विस्तृत अलिक सुदृढ गऱ्यो भने त्यो हामीले खोजेको कुरा पुग्छ। धौलागिरीमा पनि त्यही कुरो भएको छ। अर्को यता हाम्रो गङ्गोली पनि चाहिन्छ, स्याङ्जा पनि चाहिन्छ। यो जुन हाइवेको पर्ने छ त्यहाँ त्यो छ। अब सङ्घीयता आउँदा बित्तिकै गलकोटले चाहिँ नगरपालिकाले गलकोटमै ट्रमा युनिट खोल्ने भनेर एउटा निर्णय गरेको छ। यो चाहिँ सम्भव हुन्न है हजुर भन्दा भन्दै त्यो भएको हो। कहिले मोबाइल हस्पिटल बनाएको छ, कहिले के बनाएको छ, त्यो नाम मात्रै फेरियो, तर ठ्याक्कै त्यो इमर्जेन्सीलाई ह्यान्डल गर्ने काम चाहिँ इमर्जेन्सी र अर्थोको युनिटलाई हामी इन्हान्स गऱ्यौँ भने राम्रो।
ठिक छ, ल अगाडि।
4 नम्बरमा कार्यक्रम कार्यान्वयन। प्रदेश आर्थिक कार्यान्वयन तथा वित्तीय उत्तरदायित्व नियमावली 2079 को नियम 33मा केन्द्रीय निकायले भौतिक र वित्तीय वर्षको कार्यालयगत र केन्द्रीय निकायगत समीक्षा गर्नुपर्ने, समीक्षा गर्दा प्रगति कम भएको देखिएमा सोको कारण पहिचान र सुधारका लागि चाल्नुपर्ने कदम उल्लेख गर्नुपर्ने र केन्द्रीय निकायको सचिव वा प्रशासकीय प्रमुखले बजेट तथा कार्यक्रम अनुसार प्रगति भए नभएको मूल्याङ्कन गरी बाधा अड्काउ परेको भए सो सुझाव दिने र निर्देशन दिनुपर्ने भए सो समेत दिनुपर्ने उल्लेख छ। मन्त्रालयको विनियोजित बजेट तथा कार्यक्रममध्ये रु 11 करोड 75 लाखका 9 योजना कार्यान्वयन भएको छैन। पर्याप्त अध्ययन, आवश्यकता पहिचान, लागत, लाभ तथा कार्यान्वयन योग्यता समेत विश्लेषण गरी बजेट व्यवस्था गर्ने र बजेटमा समावेश भएको योजना प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्दछ।
के भनेको सर, यो त केन्द्रको सहयोगको बजेटको कुरा हो यो।
खर्चको होइन, मन्त्रालय कार्यक्रम दिने, कार्यान्वयन भएन, शून्य प्रगति देखाउनुपर्छ उहाँले। वास्तविक वार्षिक बजेटमा शून्य प्रगति देखाउनु।
त अझै के हो? कार्यान्वयन भएन।
केन्द्रीय निकायले भनेको के हो त नि? यो केन्द्रीय निकायले भनेको केन्द्रको हो।
यो हाम्रो क्राइटेरिया हो। क्राइटेरिया के आधारमा लेख्नु?
होइन, यो लेखा उत्तर के अरे यो महालेखाले लेख्नलाई लेख्छ कि यो स्वास्थ्य मन्त्रालयले गरेर नगरेर लेख्छ कि यो अचम्म छ कि यो सुन्दैन हात साथ पऱ्यो यो अहिले भन्ने
नियमावलीको नियम 33मा केन्द्रीय निकायले भौतिक र वित्तीय पक्षको कार्यान्वयन केन्द्रीय निकाय समीक्षा गर्नुपर्ने कुरो लेख्छ। नियम 33मा हजुरले बनाएको नियम हो। त्यो नियममा त्यो अनुसार त्यो परेन भन्नु।
यो बजेट कता हो नगरेको रिलिज गर्नु
खर्च भएन, त्यो कार्यान्वयन भएन, त्यो नभएको
11 करोड 75 लाख मा 9वटा योजना कार्यान्वयन, 9वटा
9वटा योजनाको 11 करोड 75 लाख रिलिज भए मध्ये त्यो भएन, त्यो नियमअनुसार गर्नु भौतिक र वित्तीय पक्षको पुनर्निर्माण सम्बन्धी कार्यक्रम गर्नुहोस् भनेर।
अब निर्देशन खास 9वटा एजेन्डा केमा के केमा कार्यान्वयन हुन्छ? के छ हजुर, अब कमीले के छ त? अनि 9 9वटा एजेन्डा त्यो चाहिँ 11 करोड 55 लाख हो।
सचिव सर के हो यसको जानकारी
गत साल के छ भने
स्वास्थ्यको त्यसरी ठुलो बजेट खर्च नभएको त छैन।
कसरी आयो?
कसरी आयो?
होइन, यो सामाजिक सामाजिक होला।
ठुलो रकम भयो कि?
मन्त्रालयको वार्षिक प्रगति समीक्षा। कसको भन्ने कुरा एउटै मन्त्रालय
त्यसरी त्यो करोडौँको बजेट खर्च नभएको शीर्षक त स्वास्थ्यको छैन।
एउटै किताब
एउटा एजेन्डा 11.75मा वार्षिक मन्त्रालयको वार्षिक प्रगति।
पढ्न आएको किताब
यो कसको भन्ने पहिचान गर्न पर्यो त लेखा समितिले? यो स्वास्थ्यको सामाजिक पहिचान गर्न परेन।
होइन दाजु, यता सुन्नुहोस्, यो त्यति बेला एउटै मन्त्रालय थियो स्वास्थ्य र सामाजिक भनेको, सामाजिक तथा स्वास्थ्य, सामाजिक विकास स्वास्थ्य तथा खेलकुद मन्त्रालय भन्ने थियो। त्यही आधारमा यो एउटै मन्त्रालय लेखियो, बिचमा फुट्यो मन्त्रालय, हामीले फुट्याउँ, उहाँहरूले होइन हामीले फुटाएको हो। हाम्रो पोलिटिकल निर्णयले मन्त्रालय फुट्यो, दुईवटा भए, दुईवटा भएपछि अहिले दुईवटा मन्त्रालय स्थित भएको कारणले हामीले दुईवटालाई बोलायौँ। हामीले के बोलाएको थियो भने अलि पछि सामाजिक गरौँला, अगाडि स्वास्थ्य गरौँ भनेर भनेको थियो। अब सचिव नबन्दा नआएकोले पछि गराउँछु भन्ने पनि थियो। अब अनि यहाँ हेर्दै जाँदाखेरि केही केही सँगै जोडिएको पनि रहेछन्। सचिव नभए भने तपाईँहरू आउनुहोस् भनेर बोलाएको, अलिक पछि बोलाएको कारणले उहाँहरू अलि के अरे आउँदै हुनुहुन्छ।
उहाँ आएपछि
यो यसलाई अगाडि जाउँ, यो सामाजिकको आएपछि
सामाजिक हो स्वास्थ्यको भने पहिचान त गर्नु पऱ्यो भन्ने कुरा के।
त्यो एउटै मन्त्रालय भएपछि एउटै मन्त्रालयभित्र लेख्यो क्या।
होइन, अब यो एउटैमा लेखे पनि यो सामाजिक अन्तर्गत थियो कि
होइन, कुन मन्त्रालय भन्ने कुरा।
कार्यक्रम के हो भन्ने पछि थाहा हुने भयो। कार्यक्रम नौवटा कार्यक्रमको शीर्षक हेरेपछि।
मानिलिनु थोरै राखौँ स्वास्थ्यको तर्फबाट, स्वास्थ्यको तर्फबाट थोरै राख्छु।
हजुर।
कार्यक्रम सहित राखिँदा के हुन्छ?
राखेको भए
स्वास्थ्यको यो मैले थोरै हाम्रो त्यो निर्देशनालय अन्तर्गतको उदाहरण दिएर राख्छु। कस्तो हुन्छ भने यो सङ्घीयता पछिको 6-7 वर्षको जुन अवधिमा काम हेर्दा 50% र 52% मात्रै खर्च भएको छ फाइनेन्सियल, बाँकी कतिको 48% बजेट रह्यो। सङ्घीय सशक्तको धेरै जसो, किनकि योजनामा आएअनुसार हामीले ठ्याक्कै पुरै पुरै खर्च गर्नुपर्छ भन्ने कुरा चाहिँ हुँदैन मापदण्ड अनुसार। र आपूर्तिको त्यस्तै हो। म पहिला कोरोनाको बेला आपूर्तिमा बसेँ, त्यसले 27 करोडको काम गर्दाखेरि 13 करोड बजेट रह्यो। रहँदाखेरि मैले माननीय मुख्यमन्त्रीजीलाई यस्तो भयो भन्दाखेरि ल ठिक छ भन्नुभयो, सबै खर्च हुनुपर्छ भन्ने त्यहाँ छैन, रहेन। यो स्वास्थ्यको पनि मैले पोहोर साल त्यो रिफर्मको गर्दाखेरि प्रतिवेदन बनाउँदा सबभन्दा बढी खर्च भएको भनेको पोहोरको वर्ष हो, 65% भएको, बाँकी बजेट रहेको थियो। त्यो सबै सबै जोड्दा सायद त्यति पैसा रह्यो कि भन्ने मैले बुझेँ। एउटै प्रोजेक्टमा ठ्याक्कै रहेको होइन।
प्रोजेक्टै उल्लेख छैन, 9वटा प्रोजेक्ट भनेको छ, 9वटा भनेर उल्लेख गरेको छ।
हजुरको भनाइरै मिलेन।
हजुर।
हजुरले भनेको त्यो काम गर्दा गर्दै यहाँ भनेको
हो, रहेको, हजुर।
कामै गरेको छैन भन्ने क्या।
योजनै भन्ने।
यो 9वटा योजना कामै गरेको छैन भन्ने कुरा हो।
कार्यान्वयन भएन भनेकै नवटा।
कार्यान्वयन भएन।
यो स्वास्थ्यको कि सामाजिक भन्ने कुरा पहिचान गर्नु ल अब
अगाडि जाऊँ, अलिक पछि कुरा।
सामाजिक आएपछि पाँचमा प्रयोगशाला उन्नति भने स्वास्थ्य शिक्षा स्वास्थ्य होला हो, विद्यालय।
सामाजिक नपढौँ, सामाजिक
अब पनि सामाजिक
सामाजिक।
यो सात पनि सामाजिक।
9 नम्बरको कोभिड कोष। प्रदेश सरकारले कोभिड महामारी नियन्त्रण कार्यलाई आवश्यक स्रोत साधनको व्यवस्थापन गर्न कोभिड कोषको स्थापना गरेको थियो। कोभिड कोषमा यो वर्षसम्म रु 25,20,60,000 बन्दाप रहेकोमा उक्त रकम परिचालन गर्ने सम्बन्धमा आवश्यक नीतिगत व्यवस्था नभएकोले उक्त रकम निष्क्रिय रहेको छ। यो वर्ष विभिन्न 10 कार्यालय, 7 अस्पताल तथा 3 पालिकाबाट कोभिड नियन्त्रण कार्यको लागि निकासा भएको रकम खर्च नभई रु 45,48,000 फिर्ता भएर कोषमा जम्मा भएको छ। कोभिड नियन्त्रण प्रयोगको लागि प्रदेश सञ्चित कोषबाट लिएको रकम यकिन गरी सञ्चित कोष फिर्ता राखिरहेको हुनुपर्दछ।
यो त छलफलमा उठेको होइन र, हामीले निर्देशन दिए जस्तो लाग्छ होइन र? अनि हामीले त निर्देशन पनि दिएका छौँ यो विषयमा निर्णय गरेर।
यसमा चाहिँ म भन्न चाहन्छु, कोभिड कोषमा त्यसको केही रकम चाहिँ छुट्याएर राख्नु, जस्तो 5 करोड त्यति राखौँ त्यो कोषमा चाहिँ, अनि भइहाल्छ परिहाल्छ खर्च गर्नु भनेर निर्देशन बनाएको छौँ गाइडलाइन। त्यो अनुसार हामीले 8 करोडको पैसा सञ्चित कोषमा फिर्ता ल्याइसकेका छौँ। 25 करोड 1 बिता
कति राम्रो भयो।
यो कोभिड कोषबाट त्यता
हजुर फिर्ता गरेर त्यो कोभिड कोषबाट 5 करोड जति यता सङ्क्रमण कोषमा कार्यविधि बनाएर त्यसमा राख्नु भनेर।
सङ्क्रमण।
दादुराको अहिले पछिल्लो अवस्था के छ हजुर? अभिलेख के छ हजुर?
दादुराको भन्दाखेरि अब अहिले चाहिँ लगभग 5-7 जना चाहिँ आइसोलेसनमै छ अहिले पनि। हिजो हाम्रो एउटा टोली फेरि पठाएको छ अब त्यो मूल्याङ्कन गर्नलाई। WHO team र हाम्रो मन्त्रालय टिम अहिले पनि त्यही छ, अहिले नियन्त्रण छ। अब 4वटा पालिकामा फेरि दादुरा खोप अथवा बागलुङ जिल्लाभरिमै दादुरा खोप अभियान चलाउँ कि भनेर हाम्रो एउटा छलफल चाहिँ परिवार कल्याण महाशाखामा छलफल गर्दैछौँ।
उमेर समूहमा खोप कसरी लाग्यो?
अहिले चाहिँ 10 देखि 19 वर्षको लागि लाग्यो। त्यो 7, 8, 9 नम्बर वडाहरू मात्रै भयो प्राथमिक नगरपालिका, त्यसमा चाहिँ लगभग 6000 जनालाई खोप लाग्यो। त्यसमा 750 जना छुट्यो हाम्रो जुन दादुरा लाउनु लागेको छैन। अब कोही कता गयो कोही के भयो छुट्यो। 10 वर्षदेखि 19 वर्षको मात्रै अहिले कभरेज गरेको छ।
बाहिर
10 वर्षभन्दा माथि
लगाउनु मानेन।
यस्तो छ
तर अरू जिल्लामा चाहिँ
मानेको कि बाहिर
तपाईँहरूले अहिले अहिले
फैलेको छैन नि दादुरा, त्यो बागलुङमा मात्रै हो नि, अरू जिल्लामा छैन नि।
अहिले बागलुङ मात्रै छ, अरू त छैन, बागलुङ मात्रै छ।
अहिले सङ्क्रमण कतिदेखि कतिसम्मकोलाई बढी देखियो एभरेजमा, त्यही अनुसार गर्नु हो।
अहिले 10 वर्षदेखि 19सम्म 65% जस्तो हाराहारी छ, 65%
त्यही
5 करोड त्यो के अरे सङ्क्रमण भनियो भने अरू पैसा के सञ्चित कोष
हजुर फिर्ता गरिसकेका छौँ। 25 करोड एक करोड फिर्ता गरेर हामीले 5 करोड चाहिँ यो कोष अर्को छ त्यो कोषमा सङ्क्रमण कोषमा राखिदिनु भनेको छ। त्यो चाहिँ हाम्रो कार्यविधि पास भइसक्यो।
ल पास। त्यो निर्देशनअनुसार तपाईँले हाम्रोमा आएपछि त्यो सम्प्रेषण हुन्छ नि।
हजुर
हाम्रोमा रिक्वेस्ट आएको छैन।
हामीले उता पठाइसकेका छ।
यो
मन्त्री परिषदमा प्रस्ताव भएको छ।
यसलाई सम्प्रेषण गरेर डाइरेक्ट उहाँहरूले पठाइदिएपछि हुन्छ कि यहाँ निर्णय गर्नुपर्छ?
यहाँ हिसाबको त हजुरले निर्णय गरेर गर्नुपर्ने हुन्छ।
सम्प्रेषण सम्प्रेषण
तपाईँहरूले त्यो उता पठाएपछि अनि त्यसपछि तपाईँहरूले उता गरेको त्यो डकुमेन्टसहित अब सचिवज्यूले अब राष्ट्रमा यसरी बुझाइयो, हामीले उसरी भएको छैन भने फाइल तयार गरेर लिएर आउनुभयो भने सार्वजनिक लेखा समितिले निर्णय गरेपछि अनि उहाँहरूले 35 दिनभित्र दाखिला गरेको निर्णय।
उहाँहरूले पठाइदिनुहुन्छ त्यस्तो हाम्रो यो किताबमा लेखेको छ नि त, किताबमा लेखेर भयो यो कस्तो गर्ने
होइन, कोभिड कोषमा यत्रो पैसा रहेछ होइन सचिवज्यू, के अरे मैले खोजेको कि स्वास्थ्य कर्मीहरूले जब कोभिडको बेलामा आइसोलेसनमा भएका आफै आइसोलेट भएर के स्वास्थ्य कर्मीहरू घर जान नमिल्ने अरे आइसोलेट भएर पुरै त्यही ड्युटी गरे नि आइसोलेसनमा भएका बिरामीलाई, त्यति बेला उनीहरूलाई त्यो भत्ता दिने भनेर निर्णय गरेर रहेछ। अनि प्रदेशमा पैसा छैन भनेर दिएन के।
भत्ता त धेरै
भत्ता वृद्धि हुँदैन।
होइन, त्यो त दिँदो रहेछ नि बिरामीहरू, तपाईँको फलफुलहरू उनीहरू पनि आइसोलेट हुन पर्यो त्यति बेला हो। अरू जिल्लाले दियो फेरि कास्की
धेरै ढिलो भइसक्यो कि।
होइन सभापतिज्यू, मेरो एउटा
होइन, यस्तो कुराहरू किन गुपचुप रहन्छ भन्न खोजेको कि।
मेरो एउटा जिज्ञासा के, हामी एउटा महामारी आएपछि कोष बनाउँछौँ।
कोष भयो नि त, कोभिड कोष भन्ने बित्तिकै त कार्यविधि नबनी त शीर्षकै छोपिएन।
तपाईँ मैले त समय लिएर बोलेको है।
ठिकै छ।
यो हामी कोषका विषयमा के एउटा महामारी फैलिन्छ, हामी कोष बनाउँछौँ, अनि त्यो कोष अब खर्च हुने हुन्छ, नपुग्ने होला, के होला के होला, तर 4-5 वर्षसम्म पनि त्यो कोष त्यत्तिकै रहने, काममा नलाग्ने, अर्को ठाउँमा नजाने, त्यहाँ काम पनि नहुने, यो तपाईँहरूलाई यो नियमावली कार्यविधि केहीले अप्ठ्यारो बनायो हो कि यसलाई फिर्ता गर्नका निम्ति? अहिले फिर्ता गर्ने रकम त्यति बेला फिर्ता गर्न सकेको भए यो बेलुकीमा किन लेखिन्थ्यो? यो मसी पनि कागज पनि सकियो। अब हाम्रा दिमागमा त अब यो बेलुकी भएका रकम जति सबै खाएकै हुन्, नेताले खाएका हुन्, सचिवले खाएका हुन्, यिनले सबैले खाएका हुन् भन्ने मानसिकता छ। यो के कारणले यति ढिलो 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 हुन्छ? के तपाईँहरूलाई कानुन नपुगेको हो भने, नियमावली नपुगेको भने त्यो बनाइदिनु पऱ्यो, होइन भने त्यो काम सिद्धियो, अब इन्डिङ भयो भनेपछि त त्यो कोष पनि इन्डिङ हुनु पऱ्यो नि त। केही अप्ठ्यारो हो र?
हामी थोरै राखौँ। कोरोना चाहिँ कोरोना सिद्धिए पनि, कोरोनाको प्रकोप सिद्धिए पनि यो विपद सिद्धिएको होइन। जस्तो अहिले यो दादुराको परिकल्पनै गरिएको थिएन। अब त्यो त्यहाँ दादुरा भन्ने शब्द नपरेकोले हेर्नुहोस् त्यो खर्च गर्न पाइएन। अहिले बुर्तुगानको सबै खर्च माइनसमा छ। अब दुई तिनचोटि फाइल लेखेर पठाइसक्यौँ, पास भएको छैन। अब कहिले के ल्याउनुहोस् भन्नुहुन्छ, कहिले के ल्याउनुहोस् भन्नुहुन्छ, फाइल घुमाउँदा घुमाउँदै त्यो जुन विपद भन्ने मात्रै शब्द परेर विपद व्यवस्थापनको भएको भए अहिले यही कोषकै निम्ति र हामीले दुई तिन पटकसम्म त्यसलाई कोरोना लगायत विपद महामारी भनेर चाहिँ कार्यविधि लाँदा कार्यविधि नै पास भएन। नभएपछि अहिले अन्तिम चरणमा सचिवज्यूले भनेको कुरो के भएको छ भने हामीले अहिले के गर्यौँ भने पुरै गएपछि फेरि त्यो पुरै उता जिरो पो हुने हो कि स्वास्थ्य भनेर 5 करोड भनेर लेखेको 5 पनि हटाएर फेरि अहिले पुरै 25 करोड फिर्ता अनि फेरि 5 करोड माग्ने भन्ने त्यस्तो शर्त र एउटा कार्यविधि पनि सँगै बनाएको छ अनि पैसा पनि फिर्ता हुँदैछ। खास त 25 जति त्यति जति त स्वास्थ्यको लागि महामारी विपदजन्य भनेर त्यति चाहिँ हाम्रो उसमा चाहिँ रहनुपर्ने स्थिति चाहिँ हो वास्तवमा। त त्यति बेला कोभिडलाई मात्रै टार्गेट गरेर लेखियो अनि खर्च बर्च फेरि खालि कोभिडमा मात्रै भयो। र मान्यज्यूले भने जस्तो फेरि नपाएको चाहिँ होइन, म बागलुङकै संयोजन भएर गएको हो, 30 लाख खर्च भएछ, यसलाई घटाएर आइज भन्नुभयो र मान्य मन्त्रीज्यूले। उहाँ गएर हिसाब किताब गर्दा त खाएको खर्च झन् 33 लाख बनाएर आएको छु म। त्यो झन् त्यो चारचोटि खाँदा त ड्युटी सिट थोरै भयो भने झन् 33 लाख तिरेको। त्यो कर्मचारीहरूले एउटा जुन नीति बनेको थियो, नियम बनेको थियो, त्यो अनुसार इन्सेन्टिभ पनि पाउनु भएको रहेछ। अब पाइन भन्ने कुरो त के भयो भने पत्रकारज्यूहरूलाई फेरि त्यो 5,000 10,000 दिँदा पनि फेरि अख्तियारमा परेर आन्सर दिन जाने मै हो। फेरि 5-5 हजारको दामासाहीको हिसाबले त्यत्रो 2 वर्ष पत्रिकाहरूले यो गरे भनेर आएको बजेटलाई त्यहाँ थोरै सपोर्ट गर्यो मन्त्रालयले देशभरिको उसमा, अनि फेरि त्यहाँ पनि परेर लास्टमा भुक्तानी गर्ने बेला म परेको छु सर, अनि कान राता बनाएर मै भएको।
मैले यसैमा हजुरलाई थोरै सहजीकरण गर्न खोजेको, यो विपद कोषमा 5 करोड नघट्ने गरी राख्नु भएको छ कि सकिएपछि फेरि मागेर राख्नु भएको छ?
फेरि दाजुलाई मात्रै हो कि अरूलाई पनि हो?
नघट्ने गरी 5 करोड राख्नु भएको छ कि जस 5 खर्च
सङ्क्रमण भनेपछि त कम्युनिकेबल डिजिज जस्तो कि जस्तै फैलिने।
टेक्निकल कुरा भन्दैछु कि मैले 5 करोडमा विपद कोषमा नघट्ने गरेर राख्नु भएको छ कि फेरि सकिएपछि फेरि मागेर राख्नु भएको छ?
त्यस्तो बुद्धि पुरा छैन हामीले।
हो, यो बुद्धि नघट्ने गरेर 5 करोड राख्नु विपदमा, अनि बल्ल तपाईँहरू सधैँ
तपाईँले एउटा सिस्टम गर्नुहोस् कि अहिले विपदमा छ नि मुख्यमन्त्री कार्यालयमा, जस्तो 10 करोडको कोष छ, 1 करोड खर्च भयो भने फेरि सरकारले चाहिँ थपेर 10 करोड बनाइराख्ने, स्वास्थ्यमा त्यो राख्नु पऱ्यो नि।
नघट्ने गरी
भोलि फेरि समस्या होला, अनि फेरि चाहिँ फेरि अर्को कार्यविधि बनाउँदा तपाईँको टाइम लाग्छ। स्वास्थ्य त संवेदनशील कुरा
राम्रो सुझाव दिनुभयो, कम्तीमा त्यति नघट्ने गरी।
अहिले समस्या अहिले तपाईँ निर्णय हुँदैछ।
1 करोड खर्च भएपछि फेरि 1 करोड थपेर राख्ने कि 5 करोड घटाउने गरी राख्नु पर्यो।
नघट्ने गरेर खर्च हुन्छ गर्ने, थपिँदै जाने।
यस्तो हुन्छ क्या सचिवज्यू, विपदको कोष भनिसकेपछि चाहे सङ्क्रमण हो चाहे जेसुकै होस्, यो जसले जिल्ला प्रशासनले विपद हेर्छ नि विशेष गरी, उसको के हुन्छ एउटा विपदमा पऱ्यो, त्यो विपदको पैसा भएपछि 5,000 दियो होइन, उसले 5,000 सङ्घसित क्लेम गरिहाल्छ
परदेशसित
है। अब त्यो के अरे जुन पर्सेन्टेज हो त्यसको पर्सेन्टेजमा क्लेम गरिहाल्छ। तपाईँहरूले पनि त्यो कोषको यस्तो स्थिति बनाउनु पऱ्यो कि बरु 2 करोडकै बनाउनुहोस्, 5 करोडको ठुलो भयो सक्नुहुन्न भने 3 करोडको बनाउनुहोस्। बनाइसक्यो भने तपाईँलाई एक दिन खर्च भयो नि, बुझ्नुभयो। जस्तै ढोरपाटनमा दादुरा महामारी फैलियो, तपाईँले त्यो कोष त युज गर्न पाउनुभयो। तपाईँले कसैलाई पेस्की त्यहाँ युज गरेर औषधि के के तपाईँले 1 करोडको किनेर दिनुभयो, उता किनेर पठाइहाल्नुभयो, यता प्रदेश सरकारसित 1 करोड डिमान्ड गरिहाल्नुभयो। त्यो डिमान्ड आउँदै गर्दा पनि तपाईँको फेरि 50 लाख चाहियो, तपाईँले कुर्न परेन, फेरि 50 लाख पनि दिइसक्नुभयो। अब प्रदेशले तपाईँलाई 1.5 करोड दिन्छ, तपाईँको फुलफिल भइहाल्छ। यो बरु बसेर हाम्रो तहबाट गर्नुपर्ने गर्नुभयो भने हामी पनि गर्छौँ। विपद कोषमा त्यो त्यसरी राख्नु पर्यो। अर्को म हाम्रो यदु सरसित यदुसित यो के अरे अफिसरले सरकारले त्यो धेरै कोष बनाउनु हुन्न भन्ने तपाईँहरू फेरि बेमतुले हुन्छ नि त। मै पालिका हुँदा विपद कोष बनाउँछु भन्दाखेरि के अरे उसले कसले निकाले अनुमति नदिएर कोषै खोल्न नपाएको। अनि विकल्प के गरेको, एउटा विपदको खोलेर मैले यो गरेको थिएँ कि कसैको केही हुन्छ भनेदेखि जस्तै निर्वाचित जनप्रतिनिधि 1% हाल्नु त विपदमा कसैलाई सक्छ कोहीबाट आउने, जस्तै हाम्रो पूर्वाधारको मर्मत सुधार छ नि, त्यहाँ 3% कोष खोल्ने, मर्मत सुधार कोष खोल्ने, त्यो के के पर्सेन्ट पैसा काट्छन्, कति कति पर्सेन्ट भन्ने, त्यसको 1% मर्मत सुधार कोष बनाउने पालिकाले भनेर निर्णय गर्यो होइन। त्यसको 1% स्वास्थ्यको विपद कोष बनाउने निर्णय, दुईवटा कोष खोल्न लागेको भरिकै दिँदैन। त्यति बेला मेरो फेरि लेखापल हाम्रो एक सानो त्यो श्रीमती थियो क्या, उसलाई कराएको छु दिँदैन। एकचोटि मैले होइन सर हामीलाई त अरू कोष खोल्ने नदिई त अनि तल पालिकाले के त्यो कोषै खोल्दैन।
महालेखा नियन्त्रण कार्यालयले अडिट गर्ने प्रक्रिया जुन थियो त्यसमा कस्तो भने त्यो ए पास कस्तो छ भने ए पास त्यो अकाउन्टिङ सिस्टम जस्तै। अनि त्यही त्यो ढाँचे पहिला तपाईँको कस्तो थियो भने अहिलेको जुन अकाउन्टिङ सिस्टम छ नि, अकाउन्टिङ सिस्टमभन्दा पहिला जुन पहिला विदेशहरू हुन्थ्यो नि, त्यो बेला उनीहरूलाई त्यो बससँगको खाता अन्न खोलिन्थ्यो होइन। त्यो अहिले त्यसरी खाता खोल्नु मिल्दैन कि पहिला समय जुन खर्च केन्द्र हो, खर्च केन्द्रको उसको छुट्टै खाता हुन्थ्यो। अहिले त्यो खाताको पेमेन्ट जहाँ कोलेनिकाबाट हुन्छ भने कोलेनिका हजुरको खाता खोलियो भने त्यो खाताको म्यानेज कोलेनिका हुने मोलेनिकाले पनि गर्नु पऱ्यो कि कोलेनिका मोलेनिका प्लस राष्ट्र ब्याङ्क सबै त्यो जाँते त्यो जोडिएको
अब उहाँहरूको त्यो कोभिड कोषलाई पनि तपाईँहरू उ गरिरहनु भएको छ। अब विपद कोष खोल्दै हुनुहुन्छ नि, अब उहाँहरू त्यो मैले कन्सल्ट गरेको, फेरि विपद कोष खोल्ने भने उहाँहरू बनाउने, तपाईँहरूले अनुमति दिनुहुन्छ दिनुहुन्न?
हामी नै महालेखा नियन्त्रण हामी महालेखा पछि हो, यो महालेखा नियन्त्रण कार्यालय।
नियन्त्रण कार्यालयले त्यसलाई त गाह्रो मान्छ नि त।
त्यो महालेखा नियन्त्रण कार्यालय जुन हो, त्यो मैले हजुर भने उनीहरूको समस्या के भने त्यो खाता जुन छ नि, त्यो खाता चाहिँ तपाईँको जस्तो महालेखा नियन्त्रण कार्यालय, राष्ट्र ब्याङ्क अनि सम्बन्धित त्यो के अरे कारोबार गर्ने ब्याङ्क, कोषागार लेखा नियन्त्रण कार्यालय, ती सबै त्यो इन्टरकनेक्टेड हुन्छ कि सिस्टममा। अनि जस्तो एउटा ठाउँमा एउटा खाता खोल्नु दिँदा बित्तिकै धेरै उनीहरूको जुन क्यास फ्लो हो नि उनीहरूको त्यो क्यास फ्लो म्यानेज गर्नु त्यो धेरै उनीहरूको समस्या हुने नदिने कि बजेटरी कन्ट्रोलको लागि हो।
यो पनि ख्याल गर्नुहोस्।
हजुरले
पालिकाले त
यो चाहिँ स्वास्थ्य सम्बन्धित कुरामा तपाईँले लेख्दा पनि अडिट गर्दा पनि हेरेर गरिदिनु पऱ्यो, अलिकति व्यावहारिक कुरा नि गर्नु पऱ्यो।
फेरि विदेश हेर्दा नदिने हो भने त्यो मुख्यमन्त्री कार्यालय छैन त विपद होस्। अनि त्यसमा स्वास्थ्य पनि राखेर बरु त्यो कोष बढाउनु एउटै गरेर त्यो कोष अहिले 10 करोडको छ, 15 करोड बनाउने, स्वास्थ्यलाई पनि त्यहाँ चाहिँ जुन
हो।
त्यसरी त्यो अन्तर्गत त्यो विधि कार्यविधिमा त्यो समावेश गऱ्यो भने त नघट्ने गरी भने सबैभरिलाई भयो नि त। त्यतिसम्म गर्ने भने लिमिटेसन 5 करोड गराउने स्वास्थ्यलाई होइन, त्यो अन्तर मितमा रहेर नघट्ने गरेर सबै हरेक उसलाई भयो नि त। स्वास्थ्यमा त प्रायोरिटी दिनु कमसेकम अरू नभए पनि।
हाम्रो त बेहाल छ हजुर। अब डेङ्गु आउँछ फेरि 5 लाखको फाइल उठाएर फेरि
अनि नघट्ने गरी भन्ने कुरा प्रस्ताव हजुरले
त्यही त यो विषयमा यस्तो छ
तपाईँहरूले कार्यविधि बनाउँदा पनि अलिकति फ्ल्याक्स हामी कस्तो भने जे पऱ्यो त्यो मात्रै टार्ने खालको भयो के, टार्ने कोभिडको भने कोभिड पनि टार्ने, महामारी जन्य भनेर भनेपछि त यो कोभिड पनि पर्छ, दारू पनि यो नियमित तपाईँको चलिरहन्थ्यो। त्यति बेला के भने कोभिड मात्रै भयो।
हाम्रो यसमा राजपत्रमा परेको
ठिक छ, ठिक छ, नघट्ने गरी भने व्यवस्थापन गर्नुहोस्।
नघट्ने गरी गराएर अगाडि
कभर गरेको 52 प्रकारका राजपत्र
सबैलाई गरे भइहाल्यो।
अहिले सबैलाई समेटेको
ल, हो त्यही गर्नु।
त्यही नै गरेको छ।
अहिले पनि फोन गरेर नघट्ने गरी भनेर
ल अब हामी यहाँबाट सहयोग के गर्नुपर्छ सदनबाट हामी गर्छौँ। तपाईँहरूले अलिकति
यसको मन्त्रीले गर्नु पऱ्यो बजेटको यो मामलामा उहाँहरूले कार्यविधि के के बनाउनु
कोष चाहिँ कति नघट्ने गरेर
अहिले कार्यविधि पास भइरहेको त्यही बेला उहाँहरूलाई भनेको नघट्ने गरी गराउनुहोस्।
ल
ल ठिक छ, ठिक छ।
स्वास्थ्य
उहाँहरूले एक वर्ष सकियो, अर्को वर्ष कहाँबाट ल्याउनु?
स्वास्थ्य निर्देशन।
10 नम्बर विद्युतीय स्वास्थ्य सूचना प्रणाली।
5 करोड आएर स्वास्थ्य कोष छैन भने
प्रदेश अन्तर्गतका सबै स्वास्थ्य संस्थाले प्रयोग गर्ने वेबमा आधारित विद्युतीय प्रणाली सञ्चालनमा आएको छ। यस सम्बन्धमा देखिएका बेहोरा दिएअनुसार छन्। 10.1 प्रदेश आर्थिक कायमी तथा वित्तीय उत्तरदायित्व नियमावली 2079 को नियम 37 मा अधिकार प्राप्त अधिकारीले उपलब्ध स्रोत साधन तथा सम्पत्तिको समुचित उपयोग भएको र सम्पत्ति हाइमसाई नहुने गरी सम्भार तथा संरक्षणको उचित व्यवस्था गरेको सुनिश्चित भएर मात्र खर्च तोक्नुपर्ने व्यवस्था छ। यस निर्देशनालय र काठमाडौँ स्थित एक प्राली बीच गण्डकी प्रदेश अन्तर्गतका 4 जिल्लाका 11 स्थानीय तह अन्तर्गतका 58 स्वास्थ्य संस्थाहरूको लागि विद्युतीय स्वास्थ्य सूचना अभिलेख तथा प्रतिवेदन प्रणाली सञ्चालन गर्न 2081-2-24 मा 3 वर्षको लागि सम्झौता गरेको छ। यो वर्ष प्रति स्वास्थ्य संस्था रु 15,000का दरले मूल्य अभिवृद्धि करसहित रु 9,83,000 भुक्तानी भएको र बाँकी 2 वर्ष प्रति स्वास्थ्य संस्था वार्षिक रु 5,000का दरले प्रत्येक वर्ष सपोर्ट सेवा भुक्तानी गर्नुपर्ने शर्त रहेको छ।
त्यो भनेकै बुझ्दैन। त्यो थोरै यी चारवटै पढ्नु पर्छ।
10.2 निर्देशनालयले गण्डकी प्रदेश अन्तर्गतका सबै स्वास्थ्य संस्थाहरूको लागि सार्वजनिक खरिद कानुनको पालना गरी प्रतिस्पर्धा गराएर ठेक्का प्रक्रियाबाट लागत मितव्ययी हुने गरी प्रणाली खरिद गरी एकीकृत रूपमा सञ्चालनमा ल्याउनु पर्नेमा निर्देशनालय र गण्डकी प्रदेश अन्तर्गतका जिल्ला स्वास्थ्य कार्यालय र स्थानीय तहले समेत एउटै प्रणाली सञ्चालन गर्न एउटै सेवा प्रदायकसँग सोझै खरिद गरेका छन्। सोही सेवा प्रदायकसँग सम्झौता गर्न स्थानीय तहहरूले भएको जम्मा खर्च र दोहोरो भुक्तानी नभएको सम्बन्धमा यकिन गर्न सकिएन। सम्झौता भएका सबै स्वास्थ्य संस्थाको लागि वार्षिक मर्मत तथा सपोर्ट शुल्क बापत प्रति संस्था रु 5,000का दरले भविष्यका लागि समेत थप दायित्व सिर्जना भएको छ। 10.3 निर्देशनालयले यसरी सफ्टवेयर बनाएपछि निर्देशनालय र मातहतका कार्यालय तथा स्थानीय तहसँग एउटै सेवा प्रदायकले छुट्टै सफ्टवेयर बनाएको देखाएको पाइयो। स्वास्थ्य निर्देशनालय सहित 12 स्वास्थ्य कार्यालयहरूबाट 382 स्वास्थ्य संस्थाको लागि भुक्तानी भएको रु 65,70,000 सम्बन्धमा थप छानबिन गरी असुल गर्ने व्यवस्था मिलाउनु पर्दछ। साथै प्रणालीको युजर स्थानीय तहलाई समेत दिएर अतिरिक्त शुल्क लिएको विषयमा समेत निर्देशनालयले यकिन गर्नुपर्दछ। 10.4 प्रणाली सञ्चालनबाट सिर्जित सरकारी तथ्याङ्कको भण्डारण तथा सुरक्षाको सुनिश्चितता हुने गरी सार्वजनिक खरिद कानुनको पालना गरी मितव्ययी र प्रतिस्पर्धी तरिकाले एकीकृत रूपमा खरिद गर्ने र प्रणालीको सञ्चालन र व्यवस्थापन हुनुपर्दछ।
यसमा अलिकति
यसले त खतरा कुरा भन्यो त, थोरै भन्यो कि।
पहिला उहाँको कुरो सुनौँ, त्यसपछि उहाँको कुरो सुनौँ।
यसलाई समरीमा मैले सहयोगमा गरेँ।
ल भन्नुहोस्,
के भन्ने के भने जस्तो त्यो एकीकृत स्वास्थ्य सूचना प्रणाली प्रत्येक पालिकाका पैसा तिरेर प्रत्येक स्वास्थ्य संस्थाको लागि अलग अलग इन्क्रिमेन्ट गरेर, अनि त्यही कुरा फेरि अब निर्देशनालयबाट फेरि छुट्टै इन्क्रिमेन्ट गरेर तिर्ने, अनि अर्को फेरि जिल्ला स्वास्थ्य कार्यालयबाट छुट्टै गरेर तिर्ने। अनि त्यसरी सबै गर्दाखेरि त्यो जुन हो, त्यो जुन भेन्डर हो, त्यो भेन्डर घुम्ने जाँदा लगभग एउटै हुन्छ नि। जस्तो म त्यो सेवा प्रदायक भयो भने निर्देशनालयलाई एउटा इन्क्रिमेन्ट पैसा दिउँ, अनि स्वास्थ्य कार्यालयलाई एउटा इन्क्रिमेन्ट गरेर पैसा दिउँ, फेरि पालिकाबाट प्रत्येक स्वास्थ्य संस्थाबाट यति यति गरेर फेरि पैसा दिउँ।
पालिकामा पनि त्यही।
भने हाम्रो भनाइ के हो भने यो हो भने निर्देशनालयले एउटा इन्क्रिमेन्ट गरेको होइन। जस्तो हाम्रो न्याम्स प्रणाली छ, न्याम्स प्रणाली हाम्रो भएका सबै सरकारी कार्यालयहरूमा यसको एक्सेस छ। कुनै पनि सरकारी कार्यालयले त्यसबाट प्रयोग गरे बापत पैसा तिर्नु पर्दैन। त्यो सिस्टम जो हो त्यसलाई त्यो एएमसी पैसा हाम्रो दिन्छ, अरू केही पनि पर्दैन। जस्तै सिभासको भयो, त्यो सूत्रको भयो, तिनीहरूको पैसा तिर्नु पर्दैन। जस्तो सबै कार्यालयले चलाउँछ तिनीहरूले पैसा तिर्नु पर्दैन। यहाँको अवस्था पनि त्यो सिस्टम प्रत्येक जो जति स्वास्थ्य संस्थाले दिनु त्यो सबैलाई पैसा तिर्नुपर्ने अवस्था हो। त्यसले यसमा हाम्रो भनाइ के भने त्यसले गर्दाखेरि काम एउटै हो, उनीहरूलाई युजर एक्सेस दियो भने निर्देशनालयले जस्तो हामीले दिँदा जस्तो युजर एक्सेस दिएपछि यति ठुलो लागत गर्दैन, कस्ट पनि मिनिमाइज हुन्छ, प्लस अनि डुप्लिकेसन पनि हुँदैन। त्यसमा तपाईँले छानबिन गरेर यकिन गर्नु भन्ने
यो डुप्लिकेसन भयो भन्ने शङ्का हो यो।
शङ्का हो।
यसमा थोरै राखौँ मान्यज्यू। अब यो निर्देशनालय भनेपछि मान्य सभापतिज्यू, सदस्यज्यूहरू, अब त्यति बेला त मन्त्रीज्यू पनि हुनुहुन्थ्यो स्वास्थ्य प्रत्यक्ष यहाँ। थोरै मलाई यो एकदमै पिर पनि परेको छ, एकदम योभन्दा अगाडि यहाँहरू समक्ष राख्ने मैले एकदम पोहोर साल कोसिस गरेको थिएँ र त्यति प्रसङ्गले मिलेको थिएन। आज ठ्याक्कै त्यो मौका पनि मिल्यो। सुरु कहाँबाट गर्छु भने म यो देशमा चाहिँ केही गरौँ भनेर सुरु गऱ्यो भने यस्तो कुरो आइहाल्दो रहेछ, पहिलो कुरो। दोस्रो कुरो के हो भने electronic medical record system, digital system भनेर यहाँ बोल्न थालेको 10 वर्ष भइसक्यो यो देश, गरेको केही पनि छैन। मैले के गरेँ भने त्यो जुन तपाईँको एउटा अब हाम्रो 68वटा चाहिँ फारमहरू छन् हेल्थ पोस्टमा सबैभरि 5वटा प्रतिवेदन गर्नुपर्छ र त्यो एउटा मात्रै सिस्टम होइन, हरेक डिजिजको लेप्रोसीदेखि लिएर टिबीदेखि लिएर खोपदेखि लिएर पोषणदेखि लिएर त्यो जति पनि हाम्रो चाहिँ 1-1.5 करोडको ती टुल्सहरू छापेर टकका टक स्वास्थ्य संस्थामा पठाउँथ्यौँ। मान्यज्यूहरूले पनि आफ्नो नजिकैको स्वास्थ्य संस्था हेर्नुभयो हुन्छ, त्यसलाई सबै डिजिटलाइज गर्न लगाएर त्यति बेला कसैले पनि गरेको थिएन सर। त्यो एउटा कम्पनी आयो, त्यो एउटा कम्पनी आयो र त्यति बेला डिजिटलाइज गर्ने भनेर हाम्रो नीति तथा कार्यक्रम सबै उ भएर सबै कस्ट सेन्टरहरूलाई पठाइसकेको थियो, थोरै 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 एमाउन्ट। र के आशा के थियो भने 1-2 वर्षमा 100-150 जति संस्थालाई गर्न सकिन्छ होला भन्ने टार्गेट थियो। तर के गरिदियो भन्दा सबै स्थानीय तहले त्यो ट्याब्लेट, कम्प्युटर, नेटवर्क सबै किने। बागलुङमा त 5000 स्थानीय तहले हालेको छ, 5000 15,000 दिनु भनेको 5-5 हजार फेरि हाम्रो स्वास्थ्य कार्यालयले हालेको छ। त्यसरी उनीहरूले यति मन परेर छिटो ऱ्यापिडली स्केल गरे कि त्यहाँ छ। र त्यो सफ्टवेयरको लागि फेरि ट्रेनिङ दिनुपर्ने, त्यहाँ जानुपर्ने सम्पूर्ण काम चाहिँ हामीले निर्देशनालय र स्वास्थ्यको जनशक्तिले गर्छ भनेर उसले 60,000मा बेचेको सफ्टवेयरलाई अरू महानगरपालिकादेखि लिएर अरू 2000 भन्दा बढी संस्थामा उसले बेचेको छ सर।
उसले 60,000 बेचेकोमा हामी हाम्रो मापदण्ड बनाउने बेला तिमी 15,000मा दिन्छौ भने ल आऊ हाम्रो प्रदेशमा धेरै गर्छौँ भनेर हामीले अरूले यहीँ पनि कसैले चाहिँ 60मै किनेको अवस्थामा हामीले 15,000मा किन्ने एउटा चाहिँ एउटा के अरे आन्तरिक सम्झौता गरेर 15,000 यसको रेट हो, 15,000मा किनेको। र अर्को 2 वर्षलाई त हामी सक्दैनौँ, हामीसँग क्षमता छैन, अर्को 2 वर्ष तिमीले नै सपोर्ट गर है भनेर हामीले चाहिँ 5-5 हजार अर्को वर्ष गरेको पाउँछौँ भनेर त्यो एउटा सिस्टमकै लागि गरेको हो सर। एउटा सानो त्यो एउटा एक्सेल सिट जस्तो हिसाबले मात्रै त्यो भएको भए यो हुने थिएन। र अब हस्पिटलको इएमआर सिस्टम हेर्नुहुन्छ भने त एउटा ल्याबोरेटरी सिस्टमको मात्रै ल्याबको सामग्रीको मात्रै सर 5-6वटा मेसिन हुँदो रहेछ र 5-6वटा मेसिनको छुट्टा छुट्टै सिस्टम चाहिन्छ र छुट्टा छुट्टै कस्ट लाग्छ। त्यस कारणले त्यो एकदम कस्टली छ। र अहिले हामीले जति गऱ्यौँ त्यो 2 वर्षमा गर्दाखेरि हामीलाई सम्पूर्ण स्वास्थ्य संस्थाहरूको 4000भन्दा बढी स्वास्थ्य कर्मीहरूले प्रयोग गर्नुभएको छ। अनि 833वटा हेल्थ पोस्टहरू हस्पिटलहरूमा त्यो प्रयोग भएको छ। यो त्यसको बारेमा इएमआर छोडेर भनिरहेको छु। र त्यसले मैले यहाँ थोरै बरु यहाँ 5 मिनट समय दिनुहुन्छ भने सिस्टम कस्तो छ र हामी के गरिरहेका छौँ भन्दा बाहिर हेर्दा सङ्घमा जाँदा गण्डकीले गर्यो भनेर वाह वाह पनि गर्ने, फेरि ल गण्डकीले गर्यो ल ताली पनि भन्ने, अनि फेरि लेख्ने बेला यसरी लेख्ने। र हामीलाई प्रारम्भिक प्रतिवेदनमा के थियो भने सर अनियमित भयो भनेर लेखाएको छ। अनियमित भयो, हामीले गरेको काम त नियमित हुँदै भएन, नभए त 1.5 करोडको त्यो टुल छाप्दै पठाउँदै गरेको हामी नियमितै हुन्थ्यौँ भनेर मैले चित्त बुझाएको थिएँ। माथि यो हजुरहरूलाई प्रतिवेदन आउँदा त छानबिन गरी असुल गर्नु भनेको छ। त्यसो असुल पनि गरौँ, त्यो 4000 कतिले प्रयोग गरेको सिस्टम पनि बन्द गरौँ, छाप्नलाई 1-1.5 करोड अब त्यो टुल्सलाई पैसा राखौँ र यसलाई फिर्ता मागौँ भन्ने चाहिँ मेरो भनाइ छ। यहाँ चाहिँ थोरै अब यो सिस्टम कस्तो छ म बरु 5 मिनट के के छ थोरै यहाँहरू समक्ष
ल हेरौँ न त्यो
होइन, मैले बिचमा सर थोरैमा मैले नबुझेको कुरा बुझेँ है। यो तपाईँले चाहिँ हाम्रो सिस्टममा चाहिँ यो एडभोकेट गर्न पऱ्यो यो भनेर भन्नुहुन्छ, अनि यो फेरि गाउँपालिका छुट्टै जिल्ला तपाईँकै मात्र जिल्लाले किन छुट्टै गर्छ त? तपाईँको सिस्टम किन लागु भएन? एक द्वार प्रणाली किन लागु भएन?
हो नगरेको भए यो टाउको दुखाइ नै हुन्थेन मान्यज्यू। उसैले जे गर्थ्यो गर्थ्यो, अरू प्रदेशमा जे गरेको छ गरेको छ, पेपरमा छ।
अरू प्रदेश छोडिदिउँ कि हाम्रो प्रदेशको हजुरको निर्देशालय भयो, त्यो तपाईँ मातहत रहेको प्रदेश के अरे हाम्रो के छ जिल्ला जनस्वास्थ्य कार्यालय, त्यसले किन लागु गरेन हजुर?
हजुर हजुर जिल्ला
किन फलो गरेन त? किन गाउँपालिकासँग फेरि उ गर्यो?
यसो फेरि म बुझ्ने गरी भन्छु मान्छे के भने जस्तो एउटा वेबसाइट चलाउनलाई भनेर 3-4 लाख पैसा राखिदिन्छौ नि कार्यालय कार्यालयमा है, त्यस्तै गरी 10 लाख 12 लाख भनेर सम्पूर्ण कार्यालयमा मन्त्रालयले नीति तथा कार्यक्रमहरूको विनियोजन सबैबाट पास भएर बजेट गयो जताततै।
ल बुझ्ने गरी भन्नुहोस् त।
तर बागलुङमा जस्तो हामीले जम्मा 12 लाख पठायौँ भने एक वर्षभित्रमा जसले कम्प्युटर किन्न सक्छ, नेटवर्क गर्न सक्छ, दुर्गम दुर्गम ठाउँ छ नि त, तीमध्ये 10-12वटा हेल्थ पोस्टले गर्न सक्लान् र त्यसलाई चाहिँ सपोर्ट गर्नु भनेर पठाएकोमा बागलुङले के गरिदियो भन्दा 6 महिनामै स्थानीय तहसँग मिलेर बरु त्यो तपाईँले 5,000 मात्रै तिर्दिनुहोस्, बाँकी 5,000 म तिर्छु भनेर त्यसरी चाहिँ जोइन गरेर डुप्लिकेसन भएकै छैन। डुप्लिकेसन भएको भए त हाम्रो नि गल्ती हो। जोइन गरेर उसलाई 15,000 त तिर्नु छ, 15,000 मिलेर त्यो सफ्टवेयर बराबर जो आइडी लिए बराबर 15,000 तिरेको सरले अघि भन्ने पनि त्यो हो। 15,000 तिरेर त्यो सफ्टवेयर सञ्चालन गरेको डिजिटल हेल्थ त्यो स्वास्थ्य संस्थामा सञ्चालन भएको
अनि प्रदेशले पनि गर्यो भने होइन फेरि
गरेको छैन। प्रदेश निर्देशनालयले होइन, निर्देशनालयले गरेको फेरि स्याङ्जाको लागि हो मान्यज्यू।
यो किन आएको तिनवटा कुरा यहाँ?
जस्तो स्याङ्जामा त्यहाँ थुप्रै संस्था छन् नि त, अहिले पनि त 1000 संस्थामध्ये जम्मा 833मा भएको छ, फेरि अर्को 3टाले माग्यो भने त त्यहाँ सपोर्ट हो, आवश्यकता अनुसार।
आवश्यकता अनुसार एरिया वाइज फरक फरक गऱ्यो भन्ने कुरा भयो कुरा। अनि उहाँहरूले किन लेख्न मिल्छ त्यस्तो? ल भन्नु न उहाँ।
अब कसरी लेख्नुभयो, किन लेख्नुभयो त्यो अब ठ्याक्कै
यसमा चाहिँ सभापतिले रुलिङ गर्नु है। ल उहाँले भन्नुहोस् यसको
एउटा कुरा अब होइन, उहाँहरूले उठाएको कुरा पनि केही तर्क छ नि।
हजुर
एउटै शीर्षकमा 3 तहबाट किन पैसा तिर्ने?
त्यही भने
एकमुष्ट निर्देशनालयले तिर्दै हुन्छ नि, किन जनस्वास्थ्यलाई बजेट पठाउनु पर्यो, किन चाहिँ स्वास्थ्य संस्थालाई पठाउनु पर्यो? यसले डुप्लिकेसनको शङ्का उब्जायो के त्यही प्रोग्राम भनेर स्वास्थ्य संस्थाले पनि पैसा छुट्याएको छ होइन, जिल्लाले पनि जनस्वास्थ्यले पनि गरेको छ र हाम्रो निर्देशनालयले पनि गरेको छ। त्यो कन्फ्युज भएको हुनाले बरु निर्देशनालयले जम्मै लियोस् न, अरू जनस्वास्थ्य र स्वास्थ्य संस्थासँग नगरौँ भन्ने कुरा हो।
साझेदारी गर्ने के गर्ने कि एकद्वार प्रणाली गर्ने?
होइन सचिवज्यू, यसो
हजुर
यसले यो बडीले बुझ्दाखेरि के हुन्छ भने एउटा सिस्टम हुन्छ कि यो हुन त एमाउन्ट 15,000 होला, हजुरको कुरा सही होला होइन।
हजुर
हामी त सार्वजनिक लेखा समिति हजुरको।
महालेखा कुरा सुन्दा महालेखा कुरा ठिक हो भन्ने, त्यो दुईटाको कुरा सुनेर बिचको कुरा के हो त नि, कुन ठिक हो त नि भन्ने ठाउँमा हामी हो। न तपाईँको सपोर्ट हो न महालेखाको कुरा, हजुरको सबै कुरा लेखेको ठिक हो हामी भनेको छैनौँ। हामीले यतिसम्म भनेका छौँ कि तपाईँहरूलाई यतिसम्म गर्दा यसरी हुन्छ कि भनेका छौँ होइन।
हजुर
मलाई पनि लागेको कुरा के हो भनेदेखि अघि मान्यज्यूले पनि भन्नुभयो, यो के हाम्रो सिस्टम नमिलेको हो त, केही त फेल भयो हाम्रो, यो कुरा स्वीकारौँ के। एकदम राम्रो गर्नुभयो होइन, कति 60,000को 15,000मा ल्याउनु भयो, त्यो राम्रो, त्यसको निम्ति धन्यवाद पात्रै हुनुहुन्छ तपाईँहरू। तर यसलाई यसले के भन्यो भने दुई ठाँडा पैसा तिरिस भन्यो नि त होइन।
तिन ठाउँबाट
तिन ठाउँमा स्वास्थ्य संस्था
पालिकाबाट पनि तिर्यो होइन, पालिकाले पनि तिर्यो, स्वास्थ्य संस्थासित के पैसा हुन्छ र आखिरमा त्यही पालिकाको पैसा तिर्ने हो, पालिकाले तिर्यो अथवा स्वास्थ्य संस्थाले तिर्यो, जिल्लाको जनस्वास्थ्य कार्यालयले पनि तिर्यो, निर्देशनालयले पनि तिर्यो भन्यो नि होइन। यसले भनेको यही होइन सर,
यही
यस्तो हो, त्यो तिन छ नि, 10.1देखि 10.3सम्मको कन्डिसन हो के भएको छ भने जस्तो तिनीहरू माथि नियमावलीको
पैसा तिन ठाँडा तिरिस, दुई ठाँडा तिरिस भन्ने हो नि एउटै चिजलाई,
एउटै चिजलाई होइन तिनतिरबाट तिर्यो, त्यसले विकेन्द्रित गरिदियो भन्यो होइन।
तिनतिरबाट तिरियो भन्यो नि।
त्यसपछि
यसलाई गर्दा गर मैले भन्न खोजेको तिनतिरबाट तिर्यो।
अझ ठुलो चाहिँ महालेखाको आशंका कहाँ लाग्छ भने मलाई तिन ठाउँमा त भोलि तिर्यो, यति ठुलो मात्रामा किन एउटैबाट चाहिँ गरिस्
आशय आशय
होइन
भन्ने पनि हो कि के हो भने
10.4 पढ्नु त त्यो स्पष्ट हुन्छ क्या। जस्तो सिस्टमबाट नि सेल्फी जुन सरकारी तथ्याङ्कको भण्डारण र सुरक्षाको जुन सिस्टम हुन्छ होइन, तपाईँ सानो सानो युनिटमा जाँदाखेरि तिनीहरूको डेटा सेक्युरिटी कुरा नि के होइन, त्यो सिस्टमबाट
यसले यसो हो, यसले भन्यो के भनेदेखि खरिद प्रक्रिया किन सोझै किन किनिस् भन्ने हो, यसले
यहाँ त मैले प्रदेशबाट भन्यो नि।
सोझै हो।
खरिद प्रक्रिया किन अपनाइस् भन्यो।
के यो
अब सफ्टवेयरको सन्दर्भमा त्यो अर्कोसित खरिद प्रक्रिया नहुनु पनि सक्थ्यो होला, तर नभए बनाउन सक्थ्यो। मेरो कन्सेप्ट के हो, तिन ठाँडा तिर्दाखेरि हामी एकै ठाँडा तिर्ने प्रणाली हामीले अपनाउनु कि सर त्यति बेला, किनकि प्रदेशले गर्ने निर्देशनले गर्ने कुरा कि अब पालिकाले माथि दिने कुरा त गाह्रो थियो, हाम्रो आर्थिक नियमावलीदेखि सबै कुरा मिल्दैन थियो। तपाईँहरूले यो सिस्टमको निम्ति हामी प्रदेश तिमीहरूको पालिकालाई यति सहयोग गर्छौँ भनेर जो जिम्मा आएअनुसार तपाईँहरूले एमओयु गर्दा त्यो पालिकालाई दिने, अनि त्यसको बिल भरपाई पालिकाले राख्थ्यो कि पालिकाले राख्थ्यो। यो महालेखामा यहाँ झन्झट हुन्थ्यो जस्तो मलाई लाग्दैन। अनि अलिकति हिस्सा उहाँहरूले पनि तिर्ने, अलिकति यता पनि तिर्ने भएको कारणले यो बन्यो कि क्वेसन के हाम्रो काम फेयर हुँदा हुँदै पनि हाम्रा कुनै थोरै त्यो क्रियागत त्रुटिका कारणले कमजोर भयो कि।
हामीले थोरै कुरा राखौँ यो विषयमा नि।
म अलिक
हजुर हजुर
अब उहाँहरूले सबै मान्य क्वेसन टिप्नु न बरु एकैचोटि गर्नु, यो
हजुर,
यो हामीले के प्रक्रियागत त्रुटि थियो र यो हामीले भनौँ न यो के टेन्डर प्रक्रिया अन्तर्गत गरिएन र सर यो लिने बेलामा
एउटा एउटा प्रतिवाद गर्दा लामो हुन्छ।
होइन, टेन्डरबाटै हो।
गरे हो,
हजुर,
त्यो गरे हो भने यो कसरी चाहिँ कसरी औल्याइयो सन्दर्भ?
टेन्डर यस्तो भन्ने टेन्डर जस्तो उहाँको अब टेन्डर भयो पार्टी छ नि, त्यहीँ टेन्डर भएको
ए त्यहाँ भएछ।
होइन,
अब यस्तो भयो, अब सरस्वती जनस्वास्थ्य कार्यालयको हकमा आवश्यकता सिद्धान्तलाई प्राथमिकता दिएर कोटेसन मार्फत गरे, एकद्वार प्रणाली गरोस् भन्ने उहाँहरूको कुरा हो। यसलाई यसरी लगेर त्यो धेरै लामो नगरेर कुरा
होइन, सिधै छ कि उहाँहरूले टेन्डर गर्नुभयो, उहाँहरूले टेन्डर गरेर पार्टीलाई लगेर स्थानीय तहलाई जोड दिनुभयो क्या। त्यसो गर्दाखेरि आशंका निस्क्यो।
हो।
सिधै सिधा बुझ्नु पऱ्यो नि कुरा त।
आशय यहाँबाट देख्दा चाहिँ टेन्डर भएको देखियो, आशय चाहिँ त्यही
किन हामीले बुझ्दाखेरि किन त्यो बुझ्नु पऱ्यो भने उहाँहरूले टेन्डर गर्नुभयो, एउटा पार्टीले टेन्डर पार्यो, स्थानीय तहलाई लगेर उहाँहरूले त्यहाँ जोड दिनुभयो। जोड दिएपछि यहाँ आशंका के भयो, किन जोडिस्? एउटा पार्टीसँग टेन्डर गरेर अर्कोलाई हेर्दा त सरासर त्यो
एकद्वार भनौँ न सर, अब भनौँ न एकद्वार प्रणाली मान्यज्यू,
त्यो हो त, अहिले मान्यले भनेको कुरा हो त सरलाई भन्नुहोस् त हजुर।
मैले बुझेको
एकद्वार प्रणालीबाट रकम गएको भए यो आशय आउँथेन। अब फरक फरक द्वारबाट पैसा गएको कारणले गर्दा आशय आयो।
अनि जुन उहाँहरूले गर्नुभयो नि त्यही पार्टीसँग स्थानीयलाई चाहिँ तल जोड दिँदाखेरि के भयो भने हेर्दाखेरि अब त्यो नभए होला कि, तर सरासर हेर्दाखेरि त अलिअलि आशंका गर्ने ठाउँ त्यहाँ देखियो जस्तो लाग्छ है।
त्यही पार्टी जोडियो होला।
मैले मेरो बुझाइ
उहाँसँग के
अब यहाँ तपाईँले जस्तो 10.4 भन्नु भने के देखिन्छ कि त्यो डेटाको सेक्युरिटी रिस्क
त्यो त यहाँ भन्यो त्यही प्रश्न भन्यो नि।
त्यसरी सुनिश्चित गर्नु पऱ्यो होइन। त्यसै सँगसँगै अनि यी पनि मितव्ययी गर्नु पऱ्यो र प्रतिस्पर्धी पनि गर्नु पऱ्यो, त्यसरी गर्नु भयो नि।
चारले क्लियरै गरेको छ कि एउटा चाहिँ डेटाको भन्यो, अर्को चाहिँ प्रतिस्पर्धा नगरेर किन चाहिँ जोडिस् भन्ने खालको चाहिँ मितव्ययी किन गरेन भन्ने छ क्या होइन।
10.4 भन्नाले किन 10.4 भन्ने स्पष्ट गर्नु।
तपाईँले भनेको कुरा सत्य हो।
10.1देखि 10.3सम्मको कन्डिसन
माथि गरेको त्यही कम्पनी तल गरेको बुझेछ भने त्यो चाहिँ त्यसलाई खर्च वसुली गर्नु पऱ्यो।
तल गर्नु पर्यो,
त्योभन्दा अर्को मान्छेले पोलिसीको आवश्यकता अनुसार गर्ने त्यसलाई गर्नु जोड्नु त भएन नि।
उहाँहरूले गर्नु भएन होइन।
ए
उहाँहरूले जसले यहाँ मात्र गरे नि स्वास्थ्य मन्त्रालयले निर्देशनालयले चार यहाँ हेर्नु त चार।
म राख्छु सर।
यो चारमा त यही लेखाएको छ है। होइन सर, मैले बुझेको त्यो चारमा त्यही लेखाएको छ।
सभापतिज्यू, यो 75-76मा हामीले 3 करोड जति बजेट यस्तै कामको लागि निर्देशनालयमा राखेका थियौँ। 3 करोड सामग्री किन्ने भनेर आपूर्तिमा थियो माननीय मन्त्रीज्यूभन्दा अगाडि। के भयो त्यो वर्ष केही पनि भएन, जिरो भयो कि होइन भने जस्तै आनन्द भयो, ढुक्क भयो। न एउटा कम्प्युटर किनियो, न चाहिँ त्यो सिस्टम ल्याइयो, यो प्रश्न पनि आएन, डिजिटल सिस्टम पनि केही सुरुवात गरिएन, राम्रै भयो। त्यसपछि के भयो भने हामी त्यो एक्सपेरिमेन्ट गर्दा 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 अब सिस्टमहरू बजारमा यस्तै फाटाफुट्टा आइरहने, अनि त्यसमा नीति तथा कार्यक्रमबाटै के आयो भने अब जस्तो 10-10 लाख 9-9 लाख सबै केन्द्रमा बजेट पठाइदिएपछि निर्देशनालयले गर्न सक्छ। अर्को कस्ट सेन्टरको कुरा ल्याएको थिएँ यहाँ अब भन्न सकिन्छ र सकिन्न नि। त्यसलाई हामीले फेसिलिटेट निर्देशनालयको तर्फबाट मैले गरेको, त्यसलाई के गरेको भने कम्तीमा जताततै यति धेरै पैसा नगर्ने किनिसकेका थिए साथीहरू। दुध पोखरीमा त 60,000को लगभग छिनोफानो गरिसकेका थिए। मैले चाहिँ हामी यो गर्दैछौँ, निर्देशनालयबाट यो गर्दैछौँ भने तिमीलाई पनि पैसा लाग्ने चाहिँ त्यही 15,000 हो है, 15,000भित्र गर भनेर 15,000मा लिमिट गरेको मानिन्छु। अनि फेरि निर्देशनालयले किन गरेन भन्ने प्रश्न चाहिँ एकदम भ्यालिड हो मानिन्छु। स्वास्थ्य सूचना तथा व्यवस्थापन प्रणालीले के हेरेर बसेको छ, देशभरिको हो क्या आज अहिले महालेखाको भने जस्तै छ, अब हुन्छ कि भनेर आशा पलाएको छ। एउटा यही सिस्टम देशभरि भयो भने जति कस्ट लागे पनि उसैले तिर्थ्यो र हाम्रो स्वास्थ्यमा के रहेछ भने एउटा सहयोगी आएर तिर्दियो भने जतिको पनि गरिदिने। जस्तो हाम्रो यहाँ इलेक्ट्रोनिक मेडिकल रेकर्ड सिस्टम छ, WHO तिरेको छ, करोडौँ तिरेको छ, हामीलाई थाहा छैन, ढुक्क क्या हामीलाई। तर हामीले सानो गऱ्यौँ भने पनि त्यहाँ चाहिँ अलिक खराब गरेर गर्दा रहेछ भने त्यसमा त्यो माथि प्रश्नका प्रश्न त्यो गर्दाखेरि अलिकति मलाई पनि के लागिरहेको छ भने मैले के खाएँ त, त्यसरी एक्सप्लोर गरौँ, छानबिन गरौँ, मलाई नै कारवाही गरौँ भन्नेमा म छु। जब केही नगरौँ भनेर चाहिँ यहाँ चाहिँ सुरु गर्दाखेरि त्यही माथि प्रश्न हुन्छ भने मान्छेले निद्रा लाग्दैन कि।
तपाईँ यति धेरै कन्फिडेन्स हुनुहुन्छ, अनि यति धेरै, अब त यो के आशयले लेखिएको होला त? यो
त्यो मलाई थाहा छ मानिस, अहिले यहाँ भन्न मिल्दैन।
भन्नु
अनि यहाँ भन्न नमिल्दैन, तपाईँको कसरी सल्भ गर्छ हामीले यो?
यही कुरो बुझाउन नसके राम्रैसँग आउनुभएको सरलाई मैले यस्तै अगाडि गएर बुझाएको हुँ।
हजुरको कुरा सुन्नु त सर,
अनि साथीहरूले उता लगेर लेख्दाखेरि झन् झन् सरकारी डोमेन छ, डेटाको सिस्टमको कुरा गर्नु नि सर, कानुनलाई हेरेर
ए सर, अब यही हो क्या, सुन्नु त, अब तपाईँको कुरा चाहिँ भन्न नमिल्ने भनेपछि गत वर्ष पनि भएकै थियो। अब महालेखासँग के हिसाब किताब नमिलेर हो कि क्लियर क्लियर हुनु पऱ्यो नि यहाँ त सर।
हामीलाई
ल यता सुन्नुहोस्, तपाईँहरूलाई जस्तै हामीले अघि सभापतिजीले भने जस्तो हामी कसैको पक्ष पनि होइन, हामीले रियल कुरा गर्ने हो नि। यहाँ कतिपय कुरा के हुन्छ, तपाईँहरू उता कुरा बुझाउन नसक्दाखेरि र उता कुरा नबुझ्दाखेरि लेखेर आएको हुन्छ र त्यसलाई चाहिँ नियमित गर्नलाई
बेसी
त्यही हो नि हामीले। अनि तपाईँले के भनिदिनु भएन भने यहाँ जहाँ छलफल गर्दैछौँ ठिक छ, तपाईँहरूको कुरा यता बुझेन भन्दा तपाईँले त रियल कुरा गरिदिनु भयो नि, यहाँ भन्नु पऱ्यो नि। अनि भन्न मिल्दैन, नमिल्ने कुरा के हो?
रियल
सबैभन्दा मान्नु
तपाईँले यहाँ भन्न नमिल्ने कुरा के हो? त्यसो पनि हुन्छ भने
मान्यज्यू, हजुर
होइन, म एउटा कुरा भन्छु, पछि सबैको कन्क्लुजन दिनु उहाँले मान्यज्यूले भन्नुभयो जस्तै यो संसदीय समितिमा भन्न नमिल्ने कुरा पनि छलफल हुँदो रहेछ। पारदर्शिता हो कि अपारदर्शिता हो, के हो यो कुरा?
हजुरलाई देखेर
यो कुरा त निस्किनै पर्छ, भन्न नमिल्ने कुरा के हो? अर्को एउटा कुरा, यो 4 नम्बरमा दिएछ नि 10.4 सुझाव त यो हो नि कन्क्लुजन होइन हाम्रो मालिकको हो।
फाइन्डिङ 10.4
त्यो गर्नलाई के अप्ठ्यारो भयो त्यो चाहिँ भनिदिनु।
हो, त्यो गरौँ भनेको मान्यज्यू मैले यो समितिको बैठक बस्नु अगाडि नै म राख्नु भन्ने थिएँ। यसमा के छ भन्नुहुन्छ भने प्रारम्भिक प्रतिवेदनमा अघि नै मैले भने मान्यज्यू, यो के भनेको छ यहाँ भने अनियमित भयो, अनियमित भयो भनेर हामीलाई निर्देशनालयलाई प्रतिवेदन छ कि हामीलाई दिएको प्रतिवेदन
प्रारम्भिक प्रतिवेदन।
अब ठिकै छ त नि, काम गरियो, अनियमित भयो, रेगुलर होइन भनेर चित्त बुझायो। पछि फाइनल प्रतिवेदन आउँदा त असुल गर, छानबिन गर भन्यो।
त्यसैको परिणाम
त्यो यहाँ ठिकै हुने, उता गएर आउँदाखेरि त्यस्तो गरेर आउने किन भयो होला?
सूचनाहरू
त्यो मैले पनि बुझेको छैन।
के हो कुरा ल?
त्यो कस्तो मेकानिजम हुन्छ सर? मैले त्यहाँ भन्न पनि पाइनँ।
ल सुन्नु, तपाईँलाई बताइदिन्छु हाम्रो मेकानिजम बताइदिन्छु। तपाईँ जस्तो अहिले हामीलाई के वार्षिक
अलिक चर्को बोलौँ है, हल ठुलो भयो, मेरो कान अलिक मधुरो भयो के।
माइकको व्यवस्था गर्नु पर्यो।
जस्तो सरले भन्नुभएको यहाँ हाम्रो भयो, उता बसेको आयो भन्ने विषयमा त्यो कस्तो हुन्छ भने जस्तो यो प्रत्येक इकाइ हुन्छ नि, मन्त्रालय अन्तर्गत प्रत्येक इकाइको अलग अलग अहिले अनि उहाँ गइसकेपछि त्यहाँ कस्तो हुन्छ, अनि शाखाबाट एउटा ड्राफ्ट रिपोर्ट बनाएर उहाँले महालेखा परीक्षकले सचिवालयमा पठाइन्छ। त्यहाँ चाहिँ प्राविधिक समिति, सम्पादन समितिहरूले हुन्छ र अनि त्यसपछि फाइनलमा गएर महालेखा परीक्षकले हेर्नुहुन्छ। त्यो हेरिसकेपछि त्यो माथि गएर परेसन गर्ने कुरा अनि तल हुन्छ नि, फिल्डमा जति यहाँ रिपोर्ट दिइसक्यो प्राविधिक प्रतिहरूबाट भन्दा जस्तो उहाँ सरले भन्नुहुन्छ कहिलेकाहीँ चाहिँ त्यो नमिल्ने जस्तो गर्नुभयो। त्यहाँ जस्तो फिल्डमा हेर्ने कुरो माथि टपमा करेक्सन गर्दै गर्दै जाँदाखेरि जस्तो यो असुल गर्ने फन्डिङ त असुल गर्ने आयो भन्नुभयो नि, जस्तो माथिको हाम्रो जुन सम्पादन समिति हो त्यहाँबाट करेक्सन गर्ने बेला यिनीहरू आएको हुन्छ।
जुन कुरो त्यो कुरो त्यो मलाई नै थाहा छैन के
सुन्नुहोस् है, तर अनि अन्तिममा फाइन्डिङ भनेको 10.4मा जे लेखेको छ त्यो महालेखा परीक्षकको फाइन्डिङ 10.4मा।
यस्तो हो। अब 10.4मा त ठिक छ, नीतिगत रूपमा सुधार गर्नु तर असुल उपर कसले गरिदिने त?
माथिको असुल
अनि
3 नम्बर 62,70,000को बारेमा कसले गर्ने?
अब यसो गर्ने भन्ने सर, यो 4
10.4 महत्त्व यहाँ त समस्या चाहिँ 10.3मा भयो नि त।
10.3मा निर्देशनलाई यकिन गर्नु भनेको कि उहाँहरूले अब यकिन गर्नु पऱ्यो।
अनि अगाडि चाहिँ ठिकै छ भने
ठिकै छ भने
होइन, प्रारम्भिक प्रतिवेदनमा त्यस्तो छैन भन्ने
ठिक छ, ठिक छ भने
65,70,000को बारेमा कोही रेस्पोन्सिबल लिने सुझाव
यो निर्देशनालयले यकिन गर्नु भनेको।
यकिन गर्न हजुरहरूलाई चाहियो नि त प्रमाणहरू।
उहाँहरूले टिम
यकिन गरेर डोलो परेको छैन, यो ठिक छ भनेर उतिखेर 5 मिनट हामीलाई यो राख्न पाऊँ भनिरहेको छ।
उहाँहरूले यकिन गर्नु पऱ्यो। अब यहाँ समितिले के गर्नु, उहाँहरूले यकिन गर्नुहुन्छ, यकिन गरेकोमा
हामीले समितिले पारस गर्नु पर्यो।
त्यो तपाईँले त्यो हो र तपाईँहरूले छोडेको
छानबिन गरेर ठिक छ छैन हजुरहरूले भनिदिनु पर्यो। मेरै रिक्वेस्ट यति मात्रै हो। थोरै म 5 मिनट मात्रै यसको बारेमा थोरै राख्छु।
यकिन गर्नु दिनुहोस् न, उहाँलाई दिनु त्यो समय दिनु।
2 मिनट
एक मिनट समय दिनुहोस्। ठिक छ, हजुरले समय दिनुहोस्। समय लिनुहोस् ल।
म 2 मिनट टुङ्ग्याउँछु नि सर। कस्तो नि यो 10.1देखि 10.3सम्मका कन्डिसन देखियो, यी कन्डिसन अवस्था यो देखियो भने यी भनेको कन्डिसन र यी कन्डिसनलाई फाइन्डिङमा महालेखाले के भन्नुहुन्छ 10.4मा लेखेको त्यो महालेखाको कन्क्लुजन हो होइन। अब यो हाम्रो कन्क्लुजन यो छ भने यसमा अब समितिले गर्नुपर्छ भने जस्तो यहाँ यकिन गर्नु भनेको छ नि, यकिन गर्नुपर्छ भने उहाँहरूले यकिन गरेर हजुरकहाँ पेस गर्नुभयो, हजुरकहाँ यकिन गरेर पेस गरिसके पछाडि हजुरलाई लाग्यो उहाँले पेस गर्नुहुन्छ नि, त्यो पेस गरेको कुरा ठिक लाग्यो भने त्यो पेस गरेको कुरा उहाँले यकिन गरेर पेस गरिसके त्यो कुरा ठिक लाग्यो भने र अनि तल उहाँले मितव्ययिता र प्रत्यक्ष खरिद तरिका नआइकन त्यो कमिटमेन्ट त गर्नु पऱ्यो सर होइन। जस्तो तत्कालीन बेलामा गऱ्यो भने मैले अघि नै भने सिङ्गल डोर सिस्टममा त जानैपर्छ भने अब स्क्याटर त हुँदै हुँदैन र मितव्ययिता र खरिद कानुनको पालना गरेर जुन 10.4मा जुन भनेको छ त्यो अनुसार गरेको छ भनेर हजुरहरू यकिन भएर पठाउनु भने यसमा त्यो हजुरहरूको निर्देशन अनुसार हामी सन्तुष्ट हुन्छौँ। र त्यो यकिन उहाँले जस्तो सरले यहाँ जति भनिराख्नु भएको छ त्यो भनिरहेको कुरा उहाँले तपाईँहरूलाई जस्टिफाई गर्नु पऱ्यो कि यकिन गरेर आउनु त्यही हो।
मैले 4 पेज लेखेको छु सर, 2 दिन बसेर, एउटा कार्यक्रममा नगइकन तनाव भएर 2 दिन बसेर यहाँ 4 पेज लेखेर मन्त्रालयलाई बुझाएको छु।
4 पेज समितिमा
यकिन गर्नु पऱ्यो उहाँहरूलाई
हजुरले
र थोरै मैले सिस्टमको
सारांशमा तपाईँ छोटकरीमा सारांश
सिस्टमको कुरा हेर्नु त तपाईँको सिस्टमको कुरा हेर्नु त।
हजुर।
सिस्टम ठिकै छ, ठिकै सिस्टम स्थानीय किन लिएर जोडेस् भन्ने
कुरा त त्यही।
ल्याउनलाई समस्या हो कि ल्याउँदाखेरि समस्या देखियो।
सिस्टम त ठिकै भएर स्थानीय आएर जोड्ने हो।
सम्पूर्ण सदस्यज्यूहरू, अहिले सिस्टम यही हो। यसमा चाहिँ अघि नै मैले भनिसकेँ, यता 68वटा फारमहरू छन् भने यसले चाहिँ लाइभ अहिले चाहिँ हेल्थ पोस्टमा के गरिरहेको छ भनेर यो लाइभ गरेर क्वालिटीको डिसिजन मेकिङको लागि यो सिस्टम हो। मैले यसको एउटा दुईवटा मात्रै देखाउन चाहन्छु। जस्तो अहिले हामीले पूर्ण खोप को कुरा गर्छौँ, जस्तो पूर्ण खोप लगाउन पर्ने बच्चा त्यहाँ खोप लगाउँदै जाँदाखेरि खोप लगाउने बच्चा कति छन् भनेर हामी त्यहाँ हेर्न नसकेको अवस्था थियो र अहिले घर घरै गएर हामीले गर्छौँ, के अरे सोध्छौँ भने यो अब पूर्ण खोपका बच्चा के हो डिजिटल गरेपछि सर गइहाल्यो। एउटा जस्तो छुटेका कति हुन् सबै यहीँ छ। त्यस्तै गरेर अब यो ग्रोथ मोनिटरिङमा हाम्रो जहिलेसुकै चाहिँ हामीलाई समस्या हुने, बच्चाले पोषण उ गर्यो कि गरेन, वृद्धि अनुगमन गरेको छ कि छैन, त्यस्तो भएकोले हामी के गर्यौँ भन्दा यो ग्रोथ अनुगमनको पनि डिजिटल्ली नै एउटै आइडीबाट भयो भने उसको ग्रोथ साँच्चीकै भएको छ कि छैन यसरी देखिन्छ। पहिला एउटा पेपर ल्याएर अनि त्यो रेकर्ड तानेको पनि छ नतानेको पनि छ होइन। यो अब इन्डिभिजुअल नागरिक एपमा हामीले एक्सेस गर्ने भनिएको छ। त्यस्तै गरी यो आमा र बच्चाको जुन बच्चा स्वास्थ्य संस्थामा जन्मिसकेपछि दर्ता हुनुपर्छ, गाउँपालिकामा गएर रजिस्ट्रेसन हुनुपर्छ। हामी यहाँ चाहिँ यो सम्पूर्ण आमाको जाँच भइसकेपछि, सुत्केरी भइसकेपछि यो बर्थ भएको बर्थ सर्टिफिकेट ठ्याक्कै वडाले जे गर्छ यो रियलै हो। त्यो जुन यति केजीको यति समयमा यहाँ बर्थ भयो भनेर ट्याक्क यो छ र यो जान्छ कहाँ भन्नुहुन्छ भने फेरि वडामा गएर दर्ता हुन्छ। यो सबै गरिसकेपछि हामीले गरेको के हो भने गण्डकी प्रदेशको यसरी सबैको आइडी 14 लाख जनताको आइडी निकालिसकेका छौँ। यो आइडी मैले यो कन्फिडेन्सियालिटीको हिसाबले मेरो यहाँ हेरेको गराएको छु र यो मेरो वडामा गलकोटको दुदिला भाटी 1 गएर त्यहाँ गएर बस्दाखेरि यो अहिले चाहिँ मेरो परिवारसहित आउँछ। त्यो कार्डमा यो जुन हाम्रो अहिले एनआइडीसँग लिङ्क गरेर ठ्याक्क त्यहाँ एक्सेस हुने यो विधि हो। यो यहाँ यसले यहाँ लिनलाई टाइम लाग्यो र यसलाई मैले 2 वर्षदेखि चाहिँ पञ्जीकरण विभागमा गएर यो देशभरिको लागि एउटा बनाइदेऊ भनेर पटक पटक भन्दा पनि यो चाहिँ अझसम्म आउन सकेको छैन। मात्रै के कुरेको भने गण्डकीको अब हिजो हाम्रो ऊ पनि आयो, विधेयक पनि पास भएर आयो, त्यहाँ चाहिँ सम्पूर्ण कुराहरू लेखिएका छन् र यसलाई एउटा युनिफर्मिटी गरिदेऊ न भनेको पनि अहिलेसम्म भएन। एउटा चाहिँ गलकोटमा एउटा निकाल्ने, काखे खोलामा अर्को निकाल्ने, यहाँ फेदी खोलामा गएर अर्को वडाको निकाल्ने त भएन नि त। गलकोटले यहाँ अर्कै निकालेको छ, उसले मेसिनै लैसक्यो र ल हेर्नुहोस् अब यो उसले यस्तो निकालेको छ, फेरि फोटो पनि राखिदियो क्या। अब हामीले फेरि यहाँ गण्डकी प्रदेशमा के भने फोटो सोटो नराखौँ, अलिक बाहिर हुन्छ कि भनेर यसरी गरौँ, एकीकृत गरौँ, नेसनलाइज गरौँ।
एकीकृत गरौँ भन्ने कुरा त्यहाँनिर।
फेरि त्यो क्युआर कोडले त भोलि मान्छे रेफर भइसकेपछि बुर्तिवाङबाट रेफर भएर धौलागिरी आउनु पऱ्यो, धौलागिरीको रेफर भएर यहाँ डब्लुआरएच आउनु पऱ्यो, डब्लुआरएचबाट फेरि रेफर भएर वीरमा। एउटै प्रोटोकल चाहिन्छ भनेर हामीले एउटा नमुना दिएका छौँ। माथि चाहिँ यो पेस भएको छ। आशा गरौँ एक महिनाभित्रमा सायद एउटा यो फर्मुला आयो भने एनआइडीसँग जोडिएर ठ्याक्क यो सम्पूर्णको यो त्यो स्वास्थ्य संस्थाको प्रोफाइल भनेको त्यसरी आउँछ। यसरी यहाँ चाहिँ अब सजिलै यहाँहरूको मान्यज्यूहरूको पनि कुन कुन उसमा हुनुहुन्छ यसरी मेरो परिवारको यसरी लिङ्क गरेका छौँ। जस्तो मेरो घरमा बुवा आमा छोरा छोरी र अहिले कहाँ छन्, त्यो कहाँ छन्सम्म पनि हामीले त्यति बेला नोट गरेका छौँ, त्यो कुन वडामा बस्छ। त्यस कारण यसले चाहिँ एउटा आइडी दिन्छ। यो आइडीले हाम्रो यो सम्पूर्ण यो सिस्टममा लिङ्क गरेर बस्छ। हेल्थ फेसिलिटीमा होस् कि आधारभूत स्वास्थ्य संस्थामा होस् कि इलेक्ट्रोनिक मेडिकल रेकर्ड, यो इलेक्ट्रोनिक मेडिकल रेकर्ड फेरि अलि जटिल छ, मैले यहाँहरूलाई फेरि अलिक कम्प्लेक्स बनाउन चाहिनँ। हाम्रो सम्पूर्ण हस्पिटलमा अब बुर्तिवाङ बाहेक मानिदिन्छु, अब बुर्तिवाङ सरबत लिएर जाँदैछौँ, बुर्तिवाङ बाहेकको यो छ। यसरी चाहिँ इलेक्ट्रोनिक मेडिकल रेकर्डमा 1,33,000 त मध्यबिन्दुमा सेवा लिएको विवरण यो लाइभ हो हजुर, लाइभ यसरी त्यहाँ गरिराखेका छौँ भने यो हाम्रो उसको हेल्थ फेसिलिटीको अघि देखाएको मैले डेमोबाट देखाइरहेको छु। यो अहिले हाम्रो कुनै पनि एउटा संस्थाको
लाइभ हेरौँ न त के छ।
यो लाइभ हो। हजुरले कुनै संस्था भन्नुभयो भने जस्तो म अहिले तनहुँ गएँ, तनहुँको ल भीमात,
भन्नु गएको
ल भीमातकै हेरौँ मान्यज्यू, हेर्नुहोस् मान्यज्यू,
दिमागमै हुनुहुन्छ।
हाम्रो मात्रै जीवन।
भीमातमा 12वटै संस्थामा लागू भएको छ। अहिले 69जना हेल्थ वर्करले प्रयोग गरिरहनु भएको छ र अहिलेसम्म 118 जनाको जाँच भइसक्यो। के के जाँच भयो भनेर यता आउँछ ल हेर्नुहोस् त।
अहिले बिहान ओपिडीमा आज।
अहिले आज र डेली 9,000देखि 10,000 चाहिँ हाम्रो यी स्वास्थ्यकर्मीहरूले जाँचेको विवरण यहाँ आउँछ। र यसरी हेर्दै जाँदाखेरि यी कति आए के आए ल भीमातमा डाक्टर भएको भएर हाइपरटेन्सन टपमा छ मान्यज्यू। यो एक महिनाको डेटा हेरौँ, 502 जना त हाइपरटेन्सन भएका छन्। अब तिनलाई औषधि दिने त्यो गर्ने हो कि यही टुल छाप्न फेरि पेपर 1-1.5 करोडको औषधि किन्ने कि पेपरतिर जाने भन्ने मैले यो नबुझेर मलाई अलिकति त्यहाँभित्र लागेको हो क्या। यसरी चाहिँ यसरी जान्छ। यो गर्भवती र सुत्केरीको हामीले इन्टेन्सिभली सर्वेलेन्स गरेको भएर मान्यज्यू यो गर्भवती र सुत्केरी कति छन्? यो बागलुङको होला सायद, बागलुङमा अलि राम्रो भएको छ, बागलुङको सङ्ख्या अलि बढी छ मान्यज्यू। 2086 जना अहिले सर्वेलेन्समा हुनुहुन्छ गर्भवती आमाहरू र 1357ले बच्चा जन्माइसक्नुभयो। यसलाई हामीले किन हेरेको त भन्दाखेरि त त्यो त्यहाँ आउने स्रोत भनेकै के हो भन्दा गर्भ हो। गर्भ
नगर अस्पताल यसकोमा डेटा आउँछ, त्यसमा आउँछ, त्योमा अर्को आयो भन्नुभयो भने सिस्टम फेरि
सम्पूर्ण छ, आउँछ होइन। त्यो अलि एडभान्स हो, त्यो अलि एडभान्स हो, किनभने त्यहाँ ल्याब हेर्नु पऱ्यो, फेरि तपाईँ अरू हेर्नु पऱ्यो, डाक्टरको हेर्नु पऱ्यो, त्यो भेरी कम्प्लेक्स छ फेरि त्यो। त्यतातिर अहिले म हजुरहरूलाई लगिनँ, बरु कुनै भिजिट भयो भने त्यता उ गरौँला। यो गर्भवतीको सिस्टमहरू पनि भयो। हामीले त्यो थाहा पाउँदा बित्तिकै स्वयंसेविकाले ल हेर्नुहोस्, त्यो तल स्वास्थ्य संस्थाको चिन्ह देखाएको, स्वास्थ्य संस्थामा सिधै आएको हो, अहिलेको सिस्टममा रेकर्ड भएको हो। र त्यो रातो चिन्ह चाहिँ फेरि स्वयंसेविकाले मोबाइलबाट पठाउनु भएको र हरेक गर्भवती आमा दर्ता हुँदा बित्तिकै 15 देखि 20वटा हाम्रो त्यो मेसेज जान्छ, तपाईँले यसो गर्नुपर्ने, यो खानुपर्ने, ऊ खानुपर्ने, तपाईँ किन आउनु भएन भनेर हामी स्वास्थ्यको अनुगमन गर्छौँ। र अनुगमन गरिसकेपछि बच्चा त्यो स्वास्थ्य संस्थामा जन्मेपछि त्यो कार्ड बन्छ। कार्ड बनेपछि अघिको जस्तो मैले यहाँलाई देखाएँ जस्तो यो कार्डमा आउँछ उसको बच्चाको सिधै। त्यसपछि अब अरू सर्भिसहरूमा अरू मिनिस्ट्रीतिर जान्छ भन्ने आशाले हामीले त्यो युनिक आइडी नेसनल आइडीसँग जोडेपछि यो हाम्रो खेल खतम हुन्छ। र यो भइसकेपछि सबै सबै डाटा आयो भने त्यसैले यसलाई हामीले के भनेको छ भने फ्यामिली हेल्थ प्रोफाइल, फ्यामिलीको प्रोफाइल निकाल्यौँ भने हामीले धेरै कुरा गर्न सक्छौँ भनेर यसरी यसमा जोडेको हो मान्यज्यू। र यो सबै अब हाम्रो यो फ्यामिली प्रोफाइलको सिस्टम, यो हेर मेन सिस्टम यो हो। अहिले सरले उठाएको प्रश्न एकदम जायज छ। अहिले हामीले हेर्नु सरकारी सिस्टममा राख्ने भनेर पटक पटक त्यो टिओआइडीमा लेख्यौँ, कहिले के भनेको छ, कहिले के भनेको छ, चल्दै चल्दैन, त्यो बेला अप्ठ्यारो छ सर। अब चाहिँ सर्भर भएर एउटा राम्रै चल्छ भन्ने एउटा आशा चाहिँ छ सर। त्यो भयो भने केन्द्रीकृत भएर हामीले राम्रोसँग अगाडि जान सक्छौँ। यसरी हजुर
स्याङ्जाको हेरौँ त सर, स्याङ्जाको हेरौँ। यहाँ मान्यज्यूको आशय लुक्ने भयो कि त्यही भएर मैले
स्याङ्जाको कसको हेर्न मान्नेछु?
जिल्ला अस्पताल र वालिङको हेरौँ त ल।
होइन, कुनै व्यक्तिको।
वालिङ
होइन, व्यक्तिको होइन नि त काम, के अरे प्रदेश अस्पताल
जिल्ला अस्पताल हेरौँ न, जिल्ला अस्पताल, जिल्ला अस्पताल हेरौँ।
जिल्ला हस्पिटलको इएमआर अलिक फरक छ मान्यज्यू, इएमआर भेरी कम्प्लेक्स छ फेरि, जुन अहिले मैले देखाएँ नि त्यो कम्प्लेक्स छ। यो मैले वालिङको
ल वालिङको हेरौँ न त सर।
कम्प्लेक्स र यो किन त्यो कम्प्लेक्स फेरि त्यही त समस्या हो।
होइन होइन, त्यो सिस्टम अलिक फरक छ भनेको मान्यज्यू। यसमा यो पब्लिक हेल्थको सिस्टम भयो, त्यो म देखाउँछु, त्यो देखाउँछु।
त्यसैमा लानु पऱ्यो नि पब्लिक हेल्थमा, त्यो अब फरक फरक आउँछ।
ल सर भन्नु, उता हेर्नुहोस्
स्याङ्जा
वालिङ।
यति फरक बनाउँछ
वालिङमा पनि त्यहाँ डक्टर भएकोले त्यो डक्टर भएको र नभएको छर्लङ्गै देखिन्छ हेर्नुहोस् त्यो उमा डायग्नोसिसमा।
ए
ऊ सरले भने जस्तै यो सर्भर राख्नलाई केन्द्रीय हाम्रो सरकारी चाहिन्छ, सरकारी एकदम विक छ, नभएपछि यसरी घुम्छ हेर्नुहोस्। त्यहाँ त्यसरी घुम्यो भने त फेरि बिरामीले अब त फेरि त्यो गाह्रो छ। त्यस कारणले यो अहिले यहाँ गर्दैछ 47जना अहिले वालिङमा अहिले हेरेको यहाँ आउँदैछ अझ त्यहाँ 47 यहाँ देखाएको हुन्छ।
बिरामी। ए
अस्ति यति धेरै हेर्नु भएको रहेछ, 200जना
ए
एक दिनमा
वालिङमा एक दिनमा, हजुर यो एक दिनमा देखाएको हो।
अँ त्यहाँ त 3-4
र यो त्यहाँ घुम्दैछ अझ आउँदैछ। ल हेर्नुहोस्, त्यसो वालिङमा बाहिर पेरिफेरीको पनि जोड्दाखेरि ग्यास्ट्राइटिस चाहिँ टप भरेर आएको रहेछ, पेटको समस्याहरू।
ए ए अँ
यो चाहिँ वालिङको पऱ्यो होइन, यो चाहिँ
यो वालिङको हजुर,
दुईवटा मान्ने हेर्नु आउँछ
वालिङको अघि जुन हजुरले
एकदम समस्या छ वालिङ।
गेस्ट्रिकको।
हस्पिटलको भन्नुभयो नि मान्यज्यू, यहाँ ठुलो ठुलो देखाएको जस्तै मध्यबिन्दुको देखाएँ मैले, यो अहिलेको लाइभ हो मध्यबिन्दुको, यो जुन मध्यबिन्दुको लाइभ हो,
होइन ए
कति
यसलाई चाहिँ अझ इन्टिग्रेट गरेर पुरै व्यवस्थित बनाउन जुन अहिले आबद्धता भनेको छ नि, इन्टरचेन्जेबिलिटी भनेर अहिलेको ऊ आएको छ, त्यसलाई हामीले सबै मिलाउनलाई माथि
मध्यबिन्दुमा कति धेरै नै लाग्यो।
काम नगर्ने मान्छेहरू बसेको नि त्यही
1,33,983 यो हामीले सिस्टम बनाइदेखिसकेपछिको बिरामीहरूको रेकर्ड यसरी छ व्यवस्थित। र यो यहाँहरूलाई अब यो हाम्रो मन्त्रालयको मन्त्रीज्यूको ठ्याक्क माथि, मन्त्रीज्यू र सचिवज्यूको माथिको टाउकोमा ड्यासबोर्ड भनेर यो आउँछ। यो ड्यासबोर्डले अब खोपको हेर्ने हो कि के हेर्ने हो, सम्पूर्ण यो पब्लिकलाई हामीले एक्सेस गरेका छौँ ड्यासबोर्ड। यो पब्लिकलाई एक्सेसिबल गरेको ड्यासबोर्ड हो। यहाँ चाहिँ अब अलिकति त्यसैका सम्बन्धित जानकारहरूले यो हेर्नुहोस् त भनेपछि यसमा सम्पूर्ण सम्पूर्ण देखिन्छ। जस्तो अहिले मैले यहाँ खोपमा क्लिक गरेको छु, यसपछि गएर कसले तालिम दियो, कसले के गर्यो, कुन इक्विपमेन्ट चलेको छ, कुन इक्विपमेन्ट चलेको छैन, हामी कति छौँ, सबै सबै यहाँ छ। अब
अनि बुर्तिवाङ हस्पिटल के कनेक्ट भयो भने त्यसमा बुर्तिवाङ हस्पिटल कहिले कनेक्ट हुन्छ त?
हजुर सर्भर चाहिन्छ मानिसले, त्यहाँ पहिला टाउको त्यहाँलाई जोड्नु पऱ्यो, त्यहाँबाट फेरि सबैलाई तालिम दिनु पऱ्यो, तालिम दिइसकेपछि फेरि ओपिडीमा नि दिनु पऱ्यो, इमर्जेन्सीमा दिनु पऱ्यो, सबैको त्यहाँ दिइसकेपछि अब आँप पिपल र बुर्तिवाङको हामीले प्लान राखेका छौँ। र त्यसमा फेरि डब्लुएचओले यस्तो यो लाखमा होइन करोडमा खर्च गरेको छ, 2 करोडभन्दा बढी पहिला डिक्साइनले खर्च गर्यो, उनीहरूले खर्च गरेको देख्दा हामीलाई खासै त्यो हुँदो रहेछ। हाम्रो आफ्नो सानो इन्भेस्टमेन्ट गर्दा बित्तिकै पनि हामीलाई समस्या छ, त्यही हिसाबले जाने हो भने त अगाडि बढ्नै सकिन्न।
त्यो बुर्तिवाङ यता
स्याङ्जा जिल्ला के स्याङ्जा गण्डकी प्रदेशभरिमा
हजुर
आपिपल गए पनि होइन।
कतिवटा पालिकाले चाहिँ जोइन भइसकेको छ पुरैले भइसकेको छ।
पुरै पुरै मान्यज्यू, पुरै पुरै कुनै कुनै मात्रै बाँकी छ।
अन्तर्क्रियामा छ क्या?
यी अब मान्यज्यूहरूलाई मैले के अनुरोध गरेँ भने बिसिजी खोप कति लाग्यो? त्यहाँ एउटा पिरियडको ठाउँ छुट्याउँदाखेरि 21,384ले बिसिजी खोप लाए भनेर आयो। यो प्रदेशैभरि। अब यसैमा
अब यसलाई यसो गरौँ,
सिस्टम त राम्रै भएको
अलिकति म राख्छु कुरा।
हजुर हजुर मान्यज्यू,
होइन, तपाईँहरूले गर्नुभएको काममा कुनै शङ्कै छैन, एकदम प्रशंसा योग्य छ।
हजुर
त्यो फेरि पेपरमा फर्क्यौँ भन्ने कुरा होइन, कुरा के मात्रै हो भने यो एकद्वार प्रणाली पेमेन्ट गर्ने कुरामा त्यतातिर जाँदा के हुन्छ, उपलब्ध हुन्छ कि हुन्न, कि त्यतातिर जानुभन्दा बेर पेपरमै जानु ठिक हो र त्यो भन्नु खोज्नुभएको कि के हो कुरा?
हजुर, होइन होइन, पेपरमा जानु ठिक हो भनेर त मैले मान्यज्यूहरूले के भन्नुहुन्छ, अब त्यता जाने हो कि होइन भनेर त्यो जस्तो खोजेको।
तर यो खर्चको कुरा चाहिँ काम भएको राम्रो कुरा हो क्या, यसमा त कसैले पनि यो नराम्रो भयो नकाम भयो भन्ने कुरा होइन। तर पेमेन्ट गर्ने बेलामा अब तेरो पेमेन्ट जस्तो देखियो, कन्फ्युजन क्रिएट भयो भनेर यो 4 नम्बर छ नि 10-4, अब त्यो अनुसारको जाँदा के हुन्छ भन्नु खोजेको मैले।
अब मान्यज्यू
मिडियामा चाहिँ प्रतिस्पर्धा सिस्टमबाट जान पऱ्यो भन्नु खोजेको हो। त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ
अबका दिनमा अहिले यसलाई त मिलेन।
अबका दिनमा त मान्यज्यू अब अरू कसैले गरे गर्ला माथि, यहाँ त हाम्रो सिपी हो, हाम्रो अब गण्डकीको अनुभवलाई देशभरि लाने हो।
हाम्रो
सचिवज्यूले पटक पटक त्यही भन्नुभएको छ। मलाई चित्त दुखेको के भने भन्दा वा भन्ने ताली पिट्ने कर्णालीबाट आएर नि तरक र ताली लाउने, भित्र लेख्ने बेला चाहिँ मजाले राति निद्रा नसुत्ने, निद्रा हराम हुने गरी लेख्ने होइन। गर्दाखेरि मैले के गल्ती गरेँ त? म चाहिँ 10 वर्ष भयो मान्य सरको सरकारी सिस्टममा आएको, बाहिरको सेक्टरबाट आएको हो। नेपालगञ्जदेखि नै यो अडिटमा मैले यस्तै गर्दै आएको। मैले राम्रो गरेँ कि नराम्रो गरेँ, तर यो सुन्दा र देख्दा मलाई चाहिँ अलिकति चित्त दुखेकै हो सर। मैले महालेखामा समेत त्यहाँ सरहरूलाई कुरा पुऱ्याएको छु।
यो 62,70,000 कसरी निकास निकाल्ने भन्नु पऱ्यो नि
अब निकासै निकाल्नु पर्दैन सर, कसले लैसक्यो मान्यज्यू, सिस्टम ल छ। अहिले उहाँ मान्यज्यूले भने जस्तै सिस्टम ल्याएछौँ, चलाएछौँ। अब यो बन्द गरिदिउँ, तँलाई कारवाही गरौँ भन्यो भने हामी अब पेपरतिर गइन्छ, नभए उसलाई पेमेन्ट गरिसक्यौँ। छानबिनको क्रममा अहिले सरले भने जस्तै गरी हजुरहरूले यदि यो ठिक हो भन्ने लाग्छ भने ठिक हो भनिदिनुहोस्, हामीलाई पनि शङ्का लाग्यो भन्नुहुन्छ भने यो च्याप्टर क्लोज गरौँ र पेपरतिर लागौँ।
अनि त्यो त तपाईँले त्यो डाटा त देखाउनु पऱ्यो नि त, लगेको खर्चको यहाँ यति खर्च भनेर देखाउनु पऱ्यो नि त।
त्यो त उहाँको हुनुहुन्छ।
सबै छ, मैले रिपोर्टै बनाएको छु, अहिले
छ छ छ, ठिक छ,
त्यही त, त्यो छ भने त
पुरै छ।
ठिक छ, त्यो उहाँको रिपोर्ट
भइगयो त, अनि चाहिएको त्यही हो त।
त्यो चार्टै समिति पेस गर्ने
मान्यज्यू
यस्तो छ है, एउटा
समिति पेस भइगयो त अनि।
पेस गर्नु समितिमा, अनि त्यसपछि हामी
उहाँको तरिका यस्तो के
अनि
सोचौँ।
सभापतिजी, मैले एउटा कुरा गरेँ, सरको पटक पटकको चाहिँ यहाँ प्रश्न छ नि त, यहाँ अहिले कसैले खायो पनि भनेको छैन। तपाईँले विश्वस्त हुने गरी कागज पेश गर्नु, त्यहाँबाट संरक्षण गर्ने भनेकै छ। त उहाँको दुईवटा कुरा मलाई मन परेन है, एउटा यहाँ भन्न मिल्दैन भन्नुभयो, अर्को ढङ्ग जस्तो भयो क्या हामीलाई, यो नभए पेपर जाउँ, तपाईँले नगरे अरूले गर्छ नि, त्यस्तो नि भनिदियो तपाईँले। एउटा जिम्मेवार ठाउँमा बसेर अनि अहिले चाहिँ यो सिस्टम चाहिँ जुन बेला भएन यसो भयो भने पेपर जाउँ, किन जाने पेपर भनेको कुरा त अहिलेको यसको विषयमा यथार्थ यहाँ त चाहिँ अहिले कसैले खायो भने पनि छैन नि।
जस्तो त्यहाँ
होइन, उहाँले चाहिँ असुल रिपोर्ट गरेको भनेर भन्नु नि,
अनि यस्तो छ कि असल रिपोर्टको कुरा त जस्तो उहाँले अहिले चाहिँ उहाँले कन्फिडेन्टको साथ भन्नुभएको छ, त्यो कुरा त ल्याउनु पऱ्यो नि।
त्यो कुरो ल्यायो हुन्छ।
त्यो कुरा कागज ल्याए पछाडि हेरेर अब हामीले त्यसलाई गर्ने होला नि त भने मैले भन्न खोजेको उहाँको त्यो दुईवटा कुरा मलाई त्यो दुईवटा शब्द के, दुईवटा शब्द जस्तै यहाँ कहाँ छौँ हामी, तपाईँ एउटा कुरा के ख्याल गर्नुहोस् भने सर, तपाईँ यहाँ लेखा समितिमा छलफल गर्दै हुनुहुन्छ क्या, तपाईँ कुनै चाहिँ तपाईँको कर्मचारी साथीहरूसँग, तपाईँको निकायसँग, तपाईँको एउटा चाहिँ शाखासँग, तपाईँको एउटा हेल्पपोस्टको जनस्वास्थ्यसँग छलफल गरिराख्नु भएको छैन, यो कुरा ख्याल गर्नुहोस्।
त्यो कुरो समितिमा भन्नु पर्यो सरले। अहिले नगरी ठिकै, अहिले नगरी ठिकै छ। समिति हामीलाई त चित्त हामीले खर्च
यहाँ लेखा समितिमा छलफल भइरहेको छ। लेखा समितिमा छलफल गर्दाखेरि अघि नै हामीले भनेका छौँ कि हामीले कसैको चाहिँ जुन पक्ष विपक्ष लिनु छैन नि, हामीले भनेको यथार्थ कुरा केलाएर भोलि तपाईँहरूले ल्याएको कागजमा सही छ ल सही छ भनेर निर्णय गरेर उहाँहरूलाई पठाउने हो, नभएको कुरा क्वेसन गर्ने हो। त्यस कारणले तपाईँको अब अरू मान्यज्यूहरूलाई के लाग्यो मलाई थाहा छैन, तर हामी यहाँ जुन छलफलमा छौँ तपाईँको त्यो दुईवटा शब्द चाहिँ तपाईँको राम्रो लागेन। यहाँ कहाँ छलफलमा छौँ भन्ने कुरा बुझ्नु पऱ्यो नि तपाईँहरूले। पहिला लेखा समितिमा आएर तपाईँहरू छलफल गर्दै हुनुहुन्छ, अनि तपाईँहरू त्यस्तो कुरा पनि गर्ने हो। त्यस कारणले अब कुरा के हो भने यो विषयमा बनाउन त ल आशंकै छ भने एउटा चाहिँ लेखा समिति एउटा टोली बनाऊ, उहाँहरूको चाहिँ टोलीसँग बसेर पाइ पाइ हेरौँ। अहिले जस्तै भनेको अहिले जस्तै अब उहाँले भने जस्तै सिधा सिधा छ त, आशंका कहाँ गर्यो भन्दाखेरि उहाँहरूले तपाईँले एउटा टेन्डर गर्नुभयो, सिधा सिधा छ क्या उहाँहरूको चाहिँ भित्र के लाग्यो तपाईँहरूको त्यो नभन्ने कुरा के हो भनेपछि कुरा बुझिहाल्ने। हेर्नुहोस्, यहाँ किनभने त्यो नबुझ्ने होइन क्या, हामी पनि हिजो स्थानीय तहदेखि सूर्यजी हामी सबै बस्दै आएर त्यहाँ के के अलिअलि चाहिँ जुन अब हुन्न भन्ने कुरा चाहिँ हामी छैन, त्यो सिधा सिधा तपाईँले भनेको कुरा हामी बुझ्छौँ। बसेर छलफल गरेर चाहिँ जुन अब गर्ने होला नि मात्र। तपाईँहरूले एउटा मिस्टेक त गरेकै हो नि, त्यो कुरालाई तपाईँले स्वीकार्नु पऱ्यो नि। तपाईँले राम्रो गर्नुभयो, राम्रो नियतका साथ गर्नुभयो। तपाईँहरू भोलि हामीलाई के क्वेसन आउँछ कि आउँदैन भन्ने तपाईँले नगरेकै हो नि। तपाईँले टेन्डर गर्नुभयो, तपाईँ जो स्वास्थ्य निर्देशालयबाट तपाईँले पे गर्नुभयो त्यसमा त क्वेसन गरेन नि। मात्र तपाईँले क्वेसन कहाँ गरेको भने तपाईँले जुन पार्टीले तपाईँले टेन्डर गर्नुभयो नि त्यो पार्टीलाई लगेर अर्को चाहिँ खरिद गर्छु भन्ने स्थानीय तहलाई तपाईँले जोड दिनुभयो। जोडे पछाडि सरासर अब नधातिकन भन्दाखेरि के हो भने तपाईँहरूसँग किन जोडिस्, केही न केही छैन भने किन जोडिस्, यही हो नि क्वेसन त। केही न केही छैन भने किन जोडिस्, यहाँ हो कि क्वेसन। अनि यो कुरालाई ल जोडेर पनि पारदर्शी भएको छ भन्ने कुरा त हामी बसेर निकाल्न सकिन्छ नि, अरू केही होइन। अहिले जोडेको उहाँलाई सरासर जुन पार्टीसँग तैँले टेन्डर गरिस् अर्को मान्छेलाई लगेर किन जोडिस् तैँले, सिधै प्रतिस्पर्धा नगराएर सिधै किन लगेर चाहिँ कोटेसन मार्फत त्यहाँ जोडिस्, यही हो नि।
त्यही मान्छे
अहिले यहाँ भएको यही हो नि, अहिले क्वेसन गरेकै यही हो भनेपछि यस विषयमा बरु साह्रै चाहिँ हुन्छ भने 65 लाख विषयमा यो त हाम्रो पनि एउटा समिति बनाऊँ, उहाँहरूसँग बसौँ, पाइ पाइ हेरौँ, ल यो त यस्तो रहेछ भनेर एउटा सल्टाउनेतिर जाउँ। तर के हो भने कर्मचारी साथीहरूलाई पनि कम्तीमा पनि छलफल हामी कहाँ गर्दैछौँ भनेर तपाईँले ख्याल चाहिँ गर्नुहोस् है। यहाँ चाहिँ जुन लेखा समिति यहाँ छलफल गर्दै हुनुहुन्छ तपाईँहरू, यो कुरा किनभने तपाईँले एउटा के नठान्नुहोस् भने यिनीहरूले जे भने नि हुन्छ,
त्यसो होइन मान्यज्यू,
यिनीहरूले जे भने नि हुन्छ, यिनीहरूले कुरा बुझ्दैनन् भन्ने जस्तो चाहिँ सेन्समा त कुरा नगर्नुहोस्।
त्यसो होइन मान्यज्यू, अब अहिले यसको त्यो सिस्टमको पेमेन्टै गरेको छैन, उसले बन्द गरिदिन्छु भनिरहेको छ, अरू प्रदेशहरूमा त्यो पेपर पनि गएको छैन, रियालिटीतिर पनि जानु पऱ्यो क्या।
ए ए
पऱ्यो।
यस्तो हो कि सर, त्यो कुरा तपाईँले बुझाउनु पऱ्यो नि पहिला। तपाईँले के कुरो बुझाउनु पऱ्यो भने हाम्रो पेमेन्ट भएको छैन, अब त्यो पार्टीले हामीलाई पेमेन्ट दिएन भने बन्द गर्छौँ भनेको छ भन्ने हो कि यो नगरिकन के तपाईँको त कुरा त के आइरहेको छ, केही गरौँ भन्ने पछाडि समस्या छ नेपालमा
पेमेन्टै भएको छैन भने त अनि यहाँ कसरी कुरा यो त अचम्म भयो पेमेन्ट नभएको कुरोलाई यहाँ कसरी उल्लेख भयो?
होइन।
सुन्नु त, यस्तो भन्नु
अहिले यस वर्षको चाहिँ भएको छैन।
ए सर, यसले त सुन्नु न, यसले त 62 लाख रुपियाँ, 62,70,000 रुपियाँ यो असुल के अरे पेमेन्ट भइसक्यो होइन, 1000 रुपियाँ सम्बन्धमा थप छानबिन गरी असुल गराउने भनेपछि त असुल गराउने भनेको पेमेन्ट भएको भन्ने बुझिन्छ।
अहिलेको त यहाँ छलफलको विषय नै होइन नि।
त्यो
अब यहाँ एउटा कुरा के हो भने ठिक छ, छानबिन गर्नु पऱ्यो, गरौँला हामी, तर मैले अहिले यहाँ हाम्रो जुक्जाली मान्यले भन्नुभयो समस्या नियतमा होइन, यहाँ नियतप्रतिको क्वेसन यो उठाएको जस्तो मलाई लाग्दैन, तपाईँले त्यति साह्रो पनि नभन्नुहोस् होइन। अब यो कुरो कहिले कहिले राम्रो गरिरहँदा पनि कुनै कागजको कारणले हाम्रो त नेपालको सिस्टम त कागजी छ नि सर, हामीलाई थाहा छ। तपाईँको हामीले त्यो गर्दा गर्दै छानबिन गर्ने भन्दा भन्दै अलिकति के भयो ढिलो भएर तपाईँकै के अरे आपूर्तिको फाइल गरेको, अब अहिले त त्यो जल्यो, तपाईँहरू कहाँ जल्यो जलेन, हाम्रो कहाँ जब आयो होइन, त्यहाँ कागज त मिल्याएको छ होला क्या, तर बाहिर त म्यासेज त राम्रो गएको थियो नि छानबिन के आपूर्तिको होइन। अब त्यो के अरे फाइल मागिसकेपछि त कतिपय यता कोही कसका होलान् कोही कसका होलान्, यहाँ त काङ्ग्रेस एमाले माओवादी राप्रपाकै भयो, ए हाम्रो फाइल तानेका भनेर तिनीहरू त अन्त्यतिर हामीलाई घुच्चुमा नै हानिरहेको छन् नि त। यो नियत राम्रो होला, तपाईँको यो प्रोसेस राम्रो छ, यो प्रोसेसले स्वास्थ्य संस्था जाँदा पनि आज गाउँपालिकाको स्वास्थ्य शाखाले फलानु स्वास्थ्य चौकी यतिजना मान्छेले उ गरे भने डेटा लिन सक्छ, त्यो डेटा तपाईँलाई पठाउन सक्छ। त्यो राष्ट्रको एउटा डेटा तपाईँले प्रदेशको डेटा लिनु भएको छ। मात्र के हो भने यसको कुरा तपाईँको नियत राम्रो हुँदा हुँदै चाँडो काम गरौँ भन्दा भन्दै कुरो के हो भनेदेखि तपाईँहरूले 15 लाख 15,000मा गर्ने हुनुभयो। अझ पनि मैले नबुझेको तपाईँबाट आउनुपर्ने कुरा 15,000मा गर्ने कुरा भयो, त्यो 60,000को कुरा हो। त्यसमा तपाईँको जिकिर एकदम ठिक छ कि 45,000 त मैले राष्ट्रलाई बचाएँ नि त, अरू ऊ 45,000 बचायो हो नि, त्यसको निम्ति धन्यवादै छ तपाईँलाई होइन। जहाँ जहाँको पैसा भने बच्यो, स्थानीय तहको पनि बच्यो, प्रदेशको भए पनि बच्यो। त्यो 15,000 तिर्नको निम्ति 3 ठाउँ प्रयोग गरियो भन्ने मात्रै हो कि यसको कुरा। आशय यो त्यो सिस्टम हामीले मिलाएनौँ कि आज हाम्रो जिकिर, मेरो जिकिर यो, मान्यज्यूहरूको जिकिर यो जस्तो लाग्छ यसले उठाएको कारण। किनकि कहीँ कहीँ एउटा कुरा तपाईँ मात्रै ठिक भएर हुन्न नि, तपाईँ मात्रै ठिक भएर हुँदैन। यो पार्टी नै हो, हेर्नुहोस् यो पार्टी नै हो। अब यसले कुनै तपाईँले स्थानीय तहको 15,000 5,000 त तिर्दिनु भएको छ है, स्थानीय तहले 5,000 तिरे होला नि त, कि तिरेन? म क्वेसनमा रहेको के, तपाईँहरूले त सहायता गर्नुभयो नि त होइन। अब यहाँ त 3 ठाउँको भनेपछि एउटा जिल्ला जनसेवा अस्पतालहरूले गर्यो, एउटा स्थानीय तहले गर्यो अथवा स्वास्थ्य चौकीहरूले गरे होइन, स्थानीय अस्पतालहरूले गरे, एउटा हाम्रो प्रदेशले गर्यो। त्यहाँ त त्यो स्थानीय तहमा त्यही बिल त त्यसको मात्रै बनाएर अर्को पनि खायो कि भन्ने क्वेसन पनि हो। त्यसको तपाईँको मात्रै क्वेसन होइन के, 3 ठाउँबाट पैसा किन भुक्तानी गरिस् भन्ने, सुन्नु न, 3 ठाउँबाट भुक्तानी किन गरिस् भन्ने कुरा त्यो बिल बनाएर खायो कि त मात्रै सोध्छ, त मात्रै भएर नि हुन्न है।
तर त्यो फरक फरक ठाउँमा गरेको छ भन्नुहुन्छ तपाईँले।
त्यही भएर के भन्यो भनेदेखि तैँले पनि तल छानबिन गर्छ। जुन जुन स्वास्थ्य चौकीमा लाग्नुभयो, यो स्वास्थ्य संस्थामा लगाउनु भयो, यसको निम्ति तपाईँलाई यो समिति एउटा निर्देशन गर्छ कि पहिला तपाईँबाट सुरु गर्नु हो। तपाईँले गरेको कुरा यसको जुन मकसदमा तपाईँ गर्नुभएको छ नि, हामी त तपाईँको मकसद सुन्ने मान्छे हो, सेकेन्डरी हो हामी, प्राथमिक तपाईँ नै हो नि, यसको इम्प्लिमेन्ट गर्दा तपाईँ हो। तपाईँको निर्देशनालाई अब एउटा गर्न पऱ्यो कि कुनैबाट दोहोरो भुक्तानी भयो भने त नि यसमा पहिलो छानबिन गरेर ल्याउनु त तपाईँहरूको मकसद अनुसार। अझ मैले नबुझेको नै हुन सक्छु, तपाईँले तिरेको 15,000, म अर्को संस्थाको मान्छे हो, तपाईँले पैसा तिर्नुभयो के? मेरो संस्थाको निम्ति 5,000 10,000 कति हजार तिर्दिनु भयो तपाईँले, मैले 5,000 2,000 कति तिरेँ, मैले 15,000को बिल बनाएँ कि त्यसमा 60,000को बिल पो बनाएँ कि होइन? यो पनि यसले क्वेसन त रेज गरौँ नि त हामीले, किनभने हामीले एकहोरो सिस्टमबाट हामीले पैसा नतिरेका कारणले, वान डोर प्रणालीबाट पैसा नतिरेका कारणले, ए होइन महालेखाले उठाएको जिस आशे मैले बुझेको आशय त्यही हो कि होइन? तपाईँले एकहोरो सिस्टमबाट एकद्वार प्रणाली पैसा तिरेन नि त यहाँ।
एउटा हजुरले भनेको हो। अर्को हाम्रो के भने एकै ठाउँबाट खरिद गर्नुहोस् भनेको कि ठुलो भोल्युमको खरिद गर्दाखेरि कस्ट घट्छ, प्लस अनि तपाईँको त्यो डाटा सिट नेगोसिएसन हो।
अर्को कुरा के हो र? अर्को कुरा के हो, उहाँले उठाएको कुरा के हो भने तपाईँ निर्देशनालयले खरिद गरेर दिएको भए हुन्थ्यो नि त, त्यही होइन तपाईँहरूले भनेको।
त्यस्तो होइन यहाँ।
त्यो दुईवटा कुरा भयो, ल ठिक छ। त्यो एउटा कुरा ल तलको चाँडो चाहियो मान्छेलाई, जस्तै बागलुङको भन्नुभयो नि, त्यति बेला यो स्थानीय तहमा के हुन्छ भने त्यो पालिकाले गर्नुभन्दा यो सिस्टम मैले पहिला गर्न पाए हुन्थ्यो, मैले सुरुवात चाँडो गर्न पाए हुन्थ्यो भन्ने पालिकामा भएका मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्षहरूलाई त्यो हुन्छ। त्यहीँभित्रको वार्ड अध्यक्षलाई के हुन्छ भने त्यसको वार्डमा भन्दा मेरो वार्डमा चाँडो गर्न पाए हुन्थ्यो भन्ने वार्ड अध्यक्ष बिचको पनि कम्पिटिसन हुन्छ। त्यो कारणले गरे कि यो कुरा म के भन्छु भने समितिले के यसलाई कसरी टुङ्ग्याउनु भने यो कुरा सबैभन्दा पहिला यहाँ पनि भनेको छ, हजुर अझ क्लियर हुनुहुन्छ। जति यदि कन्फिडेन्स कुरा गर्नुभएको छ नि, तपाईँप्रति हाम्रो समितिको सल्युटै छ क्या। यदि राम्रो काम गर्नुभएको छ तपाईँप्रति सल्युटै छ होइन। जे जे लेख्नु पर्ने हामी लेखौँला, यो किन चित्त दुखाउनुहुन्छ महालेखाले गर्नु, किन यो यस्तो काममा तपाईँ पछि हट्छु भन्नुहुन्छ, अझ अगाडि बढ्छु भन्ने अप्ठ्यारो आउँछन्, अगाडि बढ्नुहोस्, यो राम्रो छ। तर एउटा कुरा के भने मैले कानुनियत राम्ररी राखिरहँदा पनि कहीँ कहीँ मैले विश्वास गरेका साथीहरू, मैले विश्वास गरेका इन्स्टिट्युटका मान्छेहरूले त्यहाँ कुनै कुनै फन्ड नरोकिदिने कि त्यो बारेमा पनि सोच्ने कि एकचोटि पछाडि फर्किन्छु के हो ल। त्यो गर्दाखेरि तपाईँ अझ कन्फिडेन्स हुनुहुन्छ कि तपाईँले रियलाइज गर्नुहुन्छ कि अर्कोचोटि आउँदा म एकदम राम्रो थिएँ, मैले ठिक गरेको थिएँ, तर गर्दा गर्दै मेरो इन्स्टिट्युटको साथीहरूले दोहोरो तिरेछन्, त्यो महालेखाले थाहा पाएर यो लेखेको रहेछ, म यसरी विश्वास पर्ने कुरा म मात्रै ठिक भएर हुँदो रहेछ, हाम्रो समाज हाम्रो इन्स्टिट्युट सबै साथी ठिक हुनु पर्दो रहेछ भन्ने कुरा पनि प्रमाणित हुन्छ नि सर, हुन्न र? यसलाई यसो गरौँ किन ऊ गर्नुहुन्छ? धेरै त होइन नि त, तपाईँलाई त्यो लाग्छ एकचोटि तपाईँले कति दिनमा सक्नुहुन्छ भन्नुहोस् यो समितिमा होइन, 15 दिन 20 दिन 25 दिन तपाईँहरूको आन्तरिक उ गरेर तपाईँहरूले को कोलाई दिनुभयो, कसरी दिनुभयो त यो हाम्रो समितिकै बनाउँदाखेरि अनि तपाईँको रिपोर्टमाथि हाम्रो समिति बसेर छलफल गरौँला, अनि समितिले बनाउनु सानो उपसमिति बनाउनु पऱ्यो भने बनाउला। किनभने अब अहिले ऱ्यान्डमली गर्दा ल समिति हाम्रो सार्वजनिक लेखा समिति गएर 3जना 4जना 5जना मान्यज्यूहरूको एउटा समिति बनाइदिउँ, त्यो कुनै गाह्रो छैन, गाह्रो छैन, हामीलाई बन्छ। अनि हामी के हुन्छौँ भने कहाँ गएर छान्ने पैसा, अब यो अन्यथा हुन्छ होइन, त्यो हात्तीलाई छामे जस्तो हुन्छ कि। पहिला त तपाईँबाट आएको डकुमेन्ट आयो भनेदेखि, एउटा प्रतिवेदन आयो भनेदेखि अनि त्यसपछि त्यसलाई अध्ययन गरेर हामी यहाँ जानुपर्ने पर्छ, निचोड पनि निस्केला नि त। त्यही प्रतिवेदनमा निचोड निस्क्यो निस्किहाल्यो होइन, अझ तल जानुपर्छ, हामी पनि जानुपर्छ भन्ने भयो। त्यो गरौँला, त्यसरी अगाडि बढौँ। 15 दिन, 20 दिन, एक महिनाभित्र, 35 दिनभित्र तपाईँहरूले सक्नुहुन्छ। तपाईँहरूसित सोधेर गर्ने, हाम्रो प्रेसर होइन।
सक्छौँ हामी,
ल 35 दिनभित्र निर्णय गर्नुहोस्। अझ थोरै हुन्छ भने माग्नुहोस्, 2 महिना माग्नुहोस्।
सबै रेडी नै छ मान्यज्यू।
होइन, 35 दिन बढी हुँदैन।
त्यो होइन
4 बजे अलरेडी छ अरे, आएर बुझाउनु समितिले भन्छ त।
रेडी छ यो।
ल एक महिनाभित्र गर्नुहोस्, उहाँहरूले अरू पनि काम गर्नु पऱ्यो, यसरी मात्रै गर्ने होइन। ल यो होइन, उहाँले जति छ अगाडि बढ्नु।
एउटा कुरा चाहिँ के भयो भने त्यो तपाईँले भन्नु अलिकति तपाईँ समय मागिरहेको थिएँ
तर सुन्नुहोस् मान्यजी, होइन पढ्नु न पढ्नु न मान्यजी, म भन्दैछु त। तर तपाईँको भएको प्रतिवेदन मात्रै होइन है, यहाँ क्वेसन के उठ्यो भन्ने कुरा पनि ख्याल गर्नु।
समय मागिरहेको थिएँ।
तपाईँले सहयोग गरेका तलका इन्स्टिट्युटहरूले डबल बिल भरपाई बनायो कि त होइन, जहाँ जहाँ त्यो नदिएका त परेन, त्यो पनि तपाईँले हेर्नु पऱ्यो नि त।
जहाँ जहाँ खरिद भयो
रेन्डमली सेन्डमली के हुन्छ, जहाँ जहाँ लाग्छ तिनको पनि माग्न पऱ्यो नि त। त्यो माग्दा तपाईँलाई 30 दिन त लाग्छ, 7 दिनमा त सक्नुहुन्न तपाईँले।
भनिदिनु भन्न पाइएन, त्यति बेलामा त भनिदिनु भन्न पाइएन, त्यति बेलामा त भनिदिनु भन्न पाइएन।
ल के अरे त्यहीँ देखिन्छ।
त्यो कुरो चाहिँ चाहियो।
यसो के मैले भन्नु खोजेको चाहिँ अहिले फेरि भन्नु तपाईँलाई होइन, एउटा चाहिँ म भन्दिनँ भन्ने बित्तिकै शङ्का त उत्पन्न भयो नि त।
ल
त्यो के हो त्यो भन्दिनँ भन्ने कुरा चाहिँ भन्नुपर्छ हुन्छ त्यो होइन। तपाईँले अब भन्दिनँ भन्ने कुरा के हो, त्यसले चाहिँ शङ्का पैदा गर्छ कि तपाईँमाथि गर्न सक्छ, आफूमाथि त्यो त्यसले पार्न सक्छ, त्यो भन्नु। अब अर्को कुरा चाहिँ के भने अहिले जुन विषयहरू उठिरहेको छ नि, जोखिम मोल्न चाहिँ एकदम अप्ठ्यारो मान्ने अवस्था हुन्छ क्या। त्यो टेन्डर हालेर अब चाहिँ औषधि खरिद गर्ने हुँदा जोखिम मोल्ने कुरा चाहिँ एकदम अब चाहिँ प्रदेश मन्त्रालयलाई नै गाह्रै भएको छ। त्यो विभाजन गरेपछि तलसम्म पठाइदिएपछि जोखिम चाहिँ कम हुन्छ भनेर नै गरे हो त्यति बेला। मलाई जहाँसम्म लाग्छ जोखिम मोल्ने कुरा माथि प्रदेशले चाहिँ मन्त्रालयले जोखिम मोल्न नसकेर तलसम्म तिनै तहलाई चाहिँ वितरण गरे हो एउटा। अर्को कुरा चाहिँ फेरि के हो भन्दाखेरि छिटो छरितो प्रदेशले पठाउँदाखेरि समय धेरै लाग्छ, लङ समय लाग्छ, प्रदेशमा ल्यायो जिल्लामा पठायो स्थानीयमा गर्दाखेरि लामो समय लाग्छ भनेर तिनै तहलाई चाहिँ वितरण पनि गरेको। कतिपय कुराहरू चाहिँ होइन तपाईँहरूले अलिक स्पष्ट स्पष्ट कुरा राखिदिनु भयो भने सहिलो हुन्छ। म त त्यहाँ प्रत्यक्ष छु नि त, यो धेरै काम भएको पनि त्यति बेला म 10 महिना भएकै बेला भएको जुन तपाईँले प्रस्तुत गर्नुभएको छ। त्यस कारणले विषयवस्तु राख्दा चाहिँ तपाईँहरूले स्याटस्याटी नै यो यो कारणले यो यो भएको हो भनिदियो भने चाहिँ बुझ्ने कुरालाई चाहिँ अप्ठ्यारो हुँदैन। मैले यति भन्न खोजेको, अरू होइन।
त्यही गरौँ गरौँ सर, नियम लेख्नुहोस्, 30 दिनभित्र यसको विषयमा उहाँले छानबिन गर्ने, यहाँ पनि भनेको छ होइन, छानबिन गर भनेको छ होइन, यसको पनि आशय यसको मकसदको कुरा गरौँ। अनि त्यसपछि हामी छलफल गरौँला। छलफल गरिसकेपछि तपाईँहरूलाई लाग्छ भनेदेखि फेरि तपाईँले अर्को कागजको फाइल लिएर आउनुहुन्छ, फाइल लिएर आउनुहुन्छ, सार्वजनिक साथी बसेर यसलाई बेरोजा हटाउनको निम्ति समितिका साथीहरूले यति ओपन छलफल गर्नुभएको छ, एकदम तयार हुनुहुन्छ अनि तपाईँलाई गाह्रो हुने कुरै छैन होइन। र तपाईँले यो यहाँ भन्न हुन्न त्यो जे शब्द प्रयोग गर्नुभयो नि, यो तपाईँहरूको यो तपाईँ त एउटा प्रशासनको मान्छे होला, तपाईँको लेखाएको मान्छे
भनौँ सर, भएको के हो भने तपाईँको त्यो जुन 15,000मा ल्याउँदा तपाईँलाई कति दिनुपर्छ भन्ने आएको थियो, बाहिर बाहिर कति खान्छ मलाई थाहा छैन। मैले क्लियरली म चाहिँ तपाईँको बरु यो यहाँ प्रदेश छोडेर जानु पर्ला, यसो गरी
भनेर पनि मान्छेलाई उ गर्ने यो आम अफिसको ट्रेन छ होइन, त्यो ट्रेनभित्रको एउटा कुरा पनि होला होइन। हरियो गोबर लेख्न देख्न गाह्रै हुन्छ हेर्नुहोस्, अनि त्यसमाथि गाईको गोबर खोज्दाखेरि
पार्कमा हुन्छ भन्ने मेरो चाहिँ उ हो क्या सर।
अनि हेर्नुहोस् उहाँले त्यो प्रारम्भिक
त्यो कुरा त मैले भने
त्यसलाई चाहिँ तपाईँले त्यो सानो मन नगर्नुहोस्।
प्रतिवेदन ल्याए जस्तो लाग्छ के हेर्नुहोस् त।
प्रारम्भिक
यो
ल यो कुरो काउन्ट गर्नु, त्यहाँ छलफल तपाईँले प्रतिनिधि हो, त्यहाँ छलफल
तपाईँ आफू क्लियर छ भनेदेखि होइन, सानो मन गर्नुपर्ने कुरै छैन।
ल यता जाउँ